दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको अर्थनीतिको बारेमा, विकासको बारेमा, समृद्धिको बारेमा र देशमा औद्योगिक क्रान्तिको बारेमा र आगामी दिनमा सरकारले ल्याउने जेठ 15 गते ल्याउने बजेटको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। आज प्री बजेट छलफल सकिएको छ। अर्थमन्त्रीले सांसदहरूको प्रश्नको उत्तर दिँदै आगामी बजेटको स्वरूप र आकारको बारेमा केही सङ्केत गर्नुभएको छ। विकासमुखी बजेट आउने उहाँले सङ्केत गर्नुभएको छ, जनमुखी बजेट आउने उहाँले सङ्केत गर्नुभएको छ। हाम्रो देशमा धेरै बजेट आउँछ, तर बजेट कार्यान्वयनमा धेरै चुनौतीहरू छ। विकास खर्च हुन सक्दैन। जनताले साँच्चीकै यो सरकारबाट धेरै अपेक्षा गरेको छ। त्यो अपेक्षा वर्तमान सरकारले अझै पुरा गर्न सकेको छैन र हाम्रो देशमा भ्रष्टाचार महारोग जस्तो फैलिएको छ र सरकारी जग्गा कब्जा गर्नेहरूलाई अब कारबाही गर्नुपर्छ भनेर जनदबाब पनि फत्तै बढेको छ र सरकारी जग्गा कब्जा गर्ने भूमाफियाहरूको बिगबिगी यथावत नै छ। आजको कार्यक्रममा हामी समग्र देशको औद्योगिकरणको बारेमा, आर्थिक क्रान्तिको बारेमा, विकासको बारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, उद्योगपति, नेता र सांसद मोती दुगड र दिब्यमणि राजभण्डारी। यहाँहरू दुवैलाई म यो विशेष कार्यक्रम जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु। मोतीजी, आराम हुनुहुन्छ?
ठिक छ,
देश कता जाँदैछ?
देश राम्रो दिशामा जाँदैछ, राम्रो जाँदै
राम्रो दिशामा जाँदैछ। देशमा विकास हुन्छ, अब आर्थिक क्रान्ति हुन्छ।
हुन्छ, शङ्का छैन,
केपी शर्मा ओली सफल प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
भन्नुहुन्छ।
त्यो आधार आज नेपाली जनतालाई दिनुहोस् तपाईँ।
होइन, सुन्नुहोस् नि, यो के छ भने नि, भर्खर अब एक वर्ष डेढ वर्ष भएको छ, हामी विभिन्न किसिमको सङ्क्रमणकालीन स्थितिबाट हामी गुज्रेर अब हामी सेफ ल्यान्ड गरेका छौँ होइन। 3 तहको चुनाव भइसकेको छ। हाम्रो देशमा विकास गर्ने, देशलाई समृद्ध बनाउने, छिटोभन्दा छिटो समृद्ध बनाउने आधारहरूको कमी छैन। कमी के छ भने हामीसँग विल पावरको कमी छ, हाम्रो मनोबल टुटिसकेको छ, मनोबल गिरेको छ होइन।
will power किन छैन त हामीसँग, देशको नेताहरूसँग?
हामी सङ्घर्ष सङ्घर्षमै हाम्रो देश बित्यो, हाम्रो देश सङ्घर्ष सङ्घर्षमै बित्यो। मैले नेताको कुरा मात्रै गरेँ होइन, मैले विल पावरको कमी जनतामा पनि अहिले कमी भएको छ, मनोबल हाम्रो गिरेको छ, खस्केको छ अहिले, किनभने हाम्रो स्थिति नै त्यस्तो छ। अहिले हामी द्वन्द्वमा गुज्रिराखेका थियौँ, अब आएर हामी सेफ ल्यान्ड गरेका छौँ। विकासको आधारहरूको त कमी छैन, हाम्रो देशमा त विकासै विकासको पूर्वाधारहरू छ, हामीले युज गर्न सक्नु पर्यो। We have lot of possibilities, हामीसँग यति सम्भावनाहरू छ जसलाई हामी युज गर्न सक्नु पर्यो। त्यो युज गर्नको लागि गाइडलाइन दिनको लागि लिडरसिप राम्रो हुनु पर्यो। लिडरसिप यस्तो हुनु पर्यो जसले सपना हेर्छ, जसले एउटा नयाँ भिजन लिएर अगाडि बढ्छ, यो देशलाई बनाउनु छ भनेर एउटा सोच लिएर बसेको छ।
होइन, भिजन मात्र ल्याएर हुँदैन नि, कार्यान्वयन गर्ने सम्भावना, चुनौती, अप्ठ्यारोहरूको पनि आकलन गर्न सक्नु पर्यो नि।
सुन्नुहोस् नि, भिजन नल्याइकन तपाईँ यो कार्यान्वयन कसरी गर्नुहुन्छ?
होइन, भिजन त धेरै नेताले ल्याए, खोइ त कार्यान्वयन भएको आजसम्म।
भिजन त हुनु पर्यो नि। होइन त अब अरूले ल्याएन,
बीपी कोइरालादेखि अहिले केपी शर्मा ओलीसम्मको हेर्नुहोस् त।
फेरि मैले भने नि त्यो स्थिति गइसक्यो, त्यो अवस्था गइसक्यो, अब हामी सेफ ल्यान्ड गरिसकेका छौँ। अब देशको अवस्था छुट्टै छ, अब देशको व्यवस्था परिवर्तन भइसकेको छ। यसमा चाहिँ अब भिजन काम लाग्छ, भिजन त हुनैपर्छ नि, भिजन बिना कसरी काम चल्छ बताउनुहोस् न।
दिव्यमणि राजभण्डारीजी, वर्तमान सरकारले जुन किसिमको काम गरिरहेछ त्यो ठिक छ
भन्नुहोस्, तपाईँले भन्नुभयो।
होइन? तपाईँ के भन्नुहुन्छ, जनता जान्न चाहन्छ?
हेर्नुहोस्, सबले देखिरहेको छ। अहिले हामी संसदमा उद्योगपतिको हिसाबले होइन, हामी जनप्रतिनिधिको हिसाबले छौँ। जनताले देखिरहेको छ, जनताले भोगिरहेको छ र जनताको आवाज छ। त्यो सब हेर्दाखेरि यो सरकारले जुन तरिकाले काम गर्न सक्नु पर्थ्यो काम गरेको छैन। हल्ला बेसी छ, नारा बेसी छ, कुरा बेसी छ, तर कार्यान्वयन पक्ष केही पनि छैन। हेर्नुहोस्, यो देशको समृद्धि विकासको कुरा गर्दाखेरि हामीले काठमाडौँ जिल्लाको सहरी क्षेत्रमा हेर्नुहोस्, कुन किसिमको कल्चर थियो आजभन्दा 250 वर्ष अगाडि, संस्कृति हामीसँग के थिए, त्यसले गर्दा हामी कति धनी देश थियौँ। हुँदा हुँदा अहिले आएर देशको परिस्थिति कहाँ पुग्यो।
त्यो त तपाईँहरूकै कारणले गर्दाखेरि, नेताहरूको कारणले गर्दाखेरि, उद्योगपति र व्यापारीको कारणले गर्दा भण्डारीजी।
त्यसमाथि म तपाईँलाई भन्छु, त्यसमाथि भन्छु, अहिले आएर म ऋषिजी भन्दैछु, मलाई बोल्न दिनुहोस्। म ऋषिजी, अहिले आएर के छ भने यो विभिन्न परिस्थितिले गर्दाखेरि, राजनीति हाम्रो अस्तित्वले गर्दाखेरि चाहिँ हामीलाई धेरै वर्षसँग विकासको कुरामा अप्ठ्यारो पर्यो। त्यसमा हामीले कुनै पनि इन्कार गरेर हुँदैन। जुनसुकै पार्टी सत्तामा भए पनि, जुनसुकै व्यक्ति सत्तामा भए पनि विकास जुन रूपले लिनु पर्थ्यो विकास लिन सकेन। तर यसपालिको आम चुनावपछि यो नेकपाले चाहिँ जब चाहिँ एउटा 2/3 बहुमतको सरकार बनाउन सक्यो, 2/3 बहुमतको सरकार बनाइसकेपछि यत्रो ठुलोसँग हामी विकास गर्छौँ भनेर चाहिँ उहाँहरूले नीति तथा कार्यक्रम ल्याउनु भयो। गत वर्ष यस चालु हावाको निम्ति ल्याउनु भयो र त्यही अनुसार उहाँहरूको सङ्कल्पहरू कतिपय कुराहरू ल्यायो, तर अहिले परिस्थिति हेर्दा उहाँहरूले विकास गर्न सक्नु भएन।
तर तपाईँलाई थाहा छ नि, पूर्वाधार त बन्यो नि, ऐन कानुनहरू धेरै बन्यो विकासको लागि, गोरेटो त तय भयो नि भण्डारीजी,
हेर्नुहोस् न, तपाईँलाई नियम कानुन बनेको संसदको प्रक्रियाको रूपमा हो। म पनि नियम कानुन बनाउने कतिपय कुरामा सम्मिलित थिएँ विधेयकहरूमा। यो संसदको प्रक्रियाको कुराहरू हो र संविधानको कारणले कतिपय मौलिक हकको कुराहरूको कारणमा नियम कानुन हामीले बनाइसक्नुपर्ने थियो, त्यो नियम कानुनहरू बन्यो। हेर्नुहोस् एक चिज त्यसमा मैले बनेन भनेर भन्दिनँ। हेर्नुहोस्, तपाईँलाई आज एउटा म नियम कानुनकै कुरामा म तपाईँलाई भनिदिन्छु, हामीले एफडिआईको केसमा तपाईँको पब्लिक प्राइभेट पार्टनरसिपको कुराहरूमा हामी प्रतिपक्षका सांसदहरू आफैले पनि मेहनत गरेर सहयोग गरेर हामीले बनायौँ। किनभनेदेखि देशमा विकास गर्नको निम्ति पूर्वाधारहरूको विकास चाहिन्छ, विकास विदेशी लगानीहरू आउनको निम्ति चाहिँ हामीले विदेशी लगानीहरू आउनुपर्छ, यसको निम्ति गर्नुपर्छ भनेर हामी प्रतिपक्षले पनि सधैँ पोजिटिभली चाहिँ सहयोग गर्नुपर्छ भनेर गएर नियम कानुनहरू ल्यायौँ।
तर विदेशी लगानी आउने सम्भावना देखिएको छ नि। तर लगानी सम्मेलन पनि भयो नेपालमा, तपाईँलाई थाहा छ, विदेशीहरू आए, हामी लगानी गर्न तयार छौँ भनेर उनीहरू गए।
नेपालमा हेर्नुहोस्, योभन्दा अगाडि लगानी सम्मेलन पनि भयो, प्रतिबद्धता पनि देखियो, तर योभन्दा अगाडिको लगानी सम्मेलनको जुन प्रतिबद्धता थियो त्यसको यो सरकार आइसकेपछि कार्यान्वयन केही पनि हुन सकेन। त्यो हामी सबले देखिरहेको छौँ।
मोती दुगडजी, त्यो सही हो?
जब
हेर्नुहोस् के छ भने
ठ्याक्कै भन्नुहोस् है, तपाईँ सत्तारूढ दलको सांसद पनि हो, नेता पनि हो, उद्योगपति पनि हो तपाईँ।
नि, मैले अघि पनि भने नि कि जे चिज हुन्छ नि त्यो स्मुथली हुन्छ, बिस्तारै हुन्छ। एकैचोटि जादुको छडी त नेकपासँग पनि छैन, यो सरकारसँग पनि छैन।
तर प्रधानमन्त्रीले त छ भन्नुभएको छ नि, मसँग जादुको छडी छ, म चमत्कार गर्छु भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ।
विभिन्न किसिमका हामीसँग होइन, जादुको छडी यस्तो छडी अहिलेको समयमा हुँदैन, त्यो पुरानो समयमा हुन्थ्यो कि त्यो एकदमै त्यो हाम्रो पुरानो जमाना राजा महाराजाको टाइममा जादुको छडी हुन्थ्यो, उनीहरूले जे चाहन्थ्यो त्यो गर्न सक्थ्यो। अब त्यस्तो हुँदैन होइन। अब हामी लोकतन्त्रमा आइसकेका छौँ, हामी प्रजातन्त्रमा छौँ। अब यस्तोमा जादुको छडी घुमाएर जे चाह्यो जे पायो त्यही गर्नु हुँदैन। जनताप्रति उत्तरदायित्व पनि हुनुपर्छ, जनताप्रति जवाबदेही पनि हुनुपर्छ। तर एउटा कुरा के भन्छु भने विकासको सम्भावना हाम्रो अत्यन्त छ, धेरै सम्भावना छ, विकास गर्न सकिन्छ।
होइन, सम्भावना छ, तर खोइ भएको विकास मोतीजी?
तपाईँ एकै वर्षमा विकासको चाहिँ धेरै एक्सपेक्टेसन नगर्नुहोस्।
तर जग त बलियो हुनु पर्यो नि, वातावरण त बन्न पर्यो नि।
एउटा के छ भने नि तीन तहको यो 2/3 मेजोरिटीमा यो सरकार आएको छ, योसँग धेरै एक्सपेक्टेसन हुनु एकदम स्वाभाविक हो।
जनताले यो सरकारबाट धेरै आशा र विश्वास र भरोसा गरेका छन्।
जनताले त्यही त भनेको नि, जनताले अति धेरै बढी आशा गरेको छ। तर हाम्रो देशमा म पनि एउटा हाम्रो दिब्यमणि दाई जस्तै म पनि एउटा औद्योगिक र आर्थिक क्षेत्रबाट आएको व्यक्ति हुनाले, निजी क्षेत्रबाट आएको व्यक्ति हुनाले मलाई पनि धेरै कुराहरू थाहा छ, जानकारी छ। हाम्रो देशमा असङ्ख्य सम्भावनाहरू छ, हामीसँग के छैन, सब चिज छ हामीसँग। तर अब हाम्रो जरो जुन छ नि त्यो नि यति दूषित छ, यति खराब छ, यति नराम्रो छ, त्यसलाई बिस्तारै हामी सुधार्दै लिएर जानुपर्छ। हाम्रो जुन इन्फ्रास्ट्रक्चर छ त्यो ब्यालेन्स छैन अहिले, त्यसलाई पनि लिएर जानुपर्छ। यहाँ के छ भने नि यहाँ अब हरेक क्षेत्रले चाहिँ सरकारलाई सहयोग गर्नु पर्यो। सहयोग क्षेत्र भनेको तपाईँको ब्युरोक्रेट्सदेखि लिएर कर्मचारीहरूदेखि लिएर प्रतिपक्षदेखि लिएर हरेक क्षेत्रका व्यक्तिले यो मेरो देश हो, यो देश बन्यो भने एउटा नेकपाको मात्रै बन्दैन, यो सम्पूर्ण नेपालीको देश बन्नेछ होइन। यो कुरा यदि हामी सोच राख्यौँ भने यो देश छिटो बन्छ।
त्यसो भए कर्मचारीले वर्तमान सरकारलाई सहयोग गरेको छैन,
र त्यहाँ ठिक छ, कर्मचारीले सहयोग गरेको छ, नगरेको होइन, मैले भनेको होइन अघि
जसरी गर्नु पर्थ्यो त्यसरी गरेको छैन।
होइन, सहयोग गर्नुपर्छ।
तपाईँको आशय मोती दुगडजी,
मेरो आशय साफ छ, मेरो आशय ऋषिजी साफ छ कि हामीले भिजन चेन्ज गर्नु पर्यो, हामीले काम गर्ने स्टाइल चेन्ज गर्नु पर्यो, हाम्रो स्ट्राटेजी चेन्ज हुनु पर्यो। अब समय बदलिसकेको छ, पुरानो स्टाइलले काम हुँदैन होइन। एउटा फाइल एक ठाउँमा राखेको छ, त्यो 3 दिनपछि एउटा अफिसरकोमा आउँछ, त्यहाँबाट धाउँदै धाउँदै गर्दै 5 दिनपछि अर्को अफिसरकोमा जान्छ, त्यसरी गर्नु हुँदैन। वान डोर सिस्टम अहिले चाहिँ वान विन्डो आइराखेको छ।
यसमा त उद्योगपतिको पनि कमी कमजोरी छ नि।
कमी कमजोरी उद्योगपतिको हुँदैन, उद्योगपति त्यो फाइल बोकेर तपाईँ साइन गर्नुहोस् म लिएर जान्छु भनेर भन्न सक्दैन।
तपाईँहरू पनि त नेताहरूलाई प्रभावमा पार्नको लागि कहिलेकाहीँ मन्त्रालयमा जानुहुन्छ, प्रधानमन्त्री निवासमा जानुहुन्छ, मन्त्री क्वार्टरमा जानुहुन्छ, नेताहरूको निवासमा जानुहुन्छ।
हेर्नुहोस्, होइन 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 होइन, यो आक्षेप उद्योगपतिमाथि सबैमाथि लाग्न सक्छ, लगाउनेले जे पनि लगाउँछ होइन।
होइन, विगतमा त गम्भीर आरोप उद्योगपतिमाथि लागेको थियो नि त, धेरै उद्योगपतिमाथि।
कुन कुन उद्योगपतिमाथि लागेको तपाईँ भन्न सक्नुहुन्छ त्यो? हुँदैन, हुँदैन। सुन्नुहोस्, हामी दुई उद्योगपति छौँ, म उहाँलाई राम्रोसँग चिन्छु, आफूलाई चिन्छु, हामी दुईजना त्यस्तो गरेको छैन, भइहाल्यो। अब अरूसँग तपाईँ सोध्दै घुम्नुहोस् नि, हामीहरू त्यस्तो काम गर्दैनौँ। यहाँ सुन्नुहोस्, देशप्रति मेरो एउटा कुरा, एउटा लाइन, देशप्रति हामीलाई राष्ट्रभक्ति हुनुपर्छ, देशप्रति प्रेम हुनुपर्छ, यो देश बन्छ।
दिव्यमणि राजभण्डारीजी ठ्याक्कै भन्नुहोस् त, मोतीजीले
यो देश कुन पार्टीले बनायो, कसले बनायो, कुन सरकारले बनायो भनेर होइन। हामीसँग भएको अहिले जुन हामी ट्रेकमा अगाडि बढेका छौँ, त्यो ट्रेकलाई हामी लिएर जाउँ, सबैजना मिलेर सहयोग गरौँ, यो देश बनिहाल्छ। यो देश बन्न टाइम लाग्दैन।
उहाँले भने जस्तो गरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ आज साझा सङ्कल्प लिएर?
हेर्नुहोस्, अरे सुन्नुहोस्, मुख्य कुरा जब यो सरकार आयो, यो सरकारले श्वेतपत्र जारी गर्यो। जब हामी विकासको कुरा गर्छौँ, श्वेतपत्र जारी गर्यो, त्यो पछि नीति तथा कार्यक्रम ल्यायो, त्यो पछि बजेट ल्यायो, एक अर्कोसँग मिल्ने तरिकाले ल्याएर हतारसँग। आज जब हामीले आँकडै हेर्न थाल्यौँ भने पनि कुनै विकासको कुराहरू सोचेको जस्तो केही पनि देखेन। हेर्नुहोस्, आज म तपाईँलाई फिगरमा जानुभन्दा सबभन्दा पहिला सुरु यो सरकारको गतिविधिको कारण, यो गतिले विकासकोमा चाहिँ अगाडि बढाउन नसकेको कारणमा म भन्छु, इन्डिभिजुअली कुरा गर्दा मन्त्रीहरू नै खुसी छैनन्, सत्तापक्षका सांसदहरू नै खुसी छैनन्, सत्तापक्षले साथ दिएको सांसदहरू नै खुसी छैनन्। हामी प्रतिपक्षको कुरा त छोडौँ, उहाँहरूलाई दिने भोटर, उहाँहरूलाई दिने भोटरहरू पनि होइन, उहाँहरूलाई दिने भोटरहरू पनि खुस छैन।
तर देश बनाउने कुरामा सत्ता पक्ष र प्रतिपक्ष हुन्छ र भण्डारीजी, तपाईँले सहकार्य गर्नु पर्दैन?
हाम्रो मुख्य कुरा के भने जुन तरिकाले सरकारले विकासको कार्यमा काम गर्नु खोज्यो र गर्यो, त्यो कोही खुसी छैन। या जादुको छडी त छैन भनेर सत्तापक्षको सांसदले नै अहिले भनिसक्नुभयो, त्यो जमाना गइसक्यो। जुन सोचाइ मान्छेको थियो, हिजोको परिस्थिति के थियो र आजको देशको परिस्थिति के छ भने त्यो पुरानो सोचाइले पनि म सरकार चलाउँछु, मसँग दम्म छ, म यही तरिकाबाट चलाउँछु भन्ने नै गलत हो भन्ने कुरा चाहिँ हाम्रो सांसदजीले भनिसक्नुभयो। तर मुख्य कुरा भने जब हामी विकासको कुरा गर्छौँ, म सांसदजीले भन्नुभएको कुरासम्म 100% एग्री गर्छौँ। नेपालमा सम्भाव्यता धेरै छ, खोला नाला यति छ, हामीले झन्डै झन्डै 70,000 to 80,000 सबै हेर्नुहोस्, 70,000 to 80,000 megawatt electric generate गर्न सक्छौँ।
अब त खोला नाला पनि कब्जामा गइसक्यो भण्डारीजी,
खोला नाला हामीले राम्रोसँग प्रयोग गर्न सक्यो भने हामीले इरिगेसनको प्रशस्त व्यवस्था गरिकन कृषिलाई हामीले चाहिँ उत्पादन बढाउनको निम्ति सहयोग गर्न सक्छौँ।
सबै खोला नाला झोलामा पुगिसक्यो उद्योगपति र व्यापारीको
हेर्नुहोस्, हामीसँग डाँडा काँडा यस्ता राम्रा राम्राहरू ठाउँहरू छन् जहाँ हामीले पर्यटनको चाहिँ विकास गर्न सक्छौँ। आज हाम्रो पपुलेसन हेर्दा मिडियम साइजको इन्डस्ट्रीहरूको ठुलो औद्योगिकरण गर्न सक्छौँ। हेर्नुहोस्, हामीसँग भएका सिमेन्ट इन्डस्ट्रीहरू बढ्यो, सब चिज बढ्यो, यस्ता चिजहरूको सम्भाव्यता देशमा धेरै चिज छ। अन टप अफ that हामी नेपालीहरू सधैँ सुखी र हामी नेपालीहरू सधैँ मेहनती छौँ र इमान्दार छौँ। त्यस कारणले गर्दा यो देशमा सम्भाव्यताहरू थुप्रो छन्। यसमा हामीले 2046 सालपछि सुन्नुहोस्, हामीले 2046 सालपछि
छन्, तर हुन सकेन। भण्डारीजी, तपाईँ सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्, यो देश बन्न नसक्नुमा दोषी उद्योगपति कि राजनेताहरू?
म तपाईँलाई व्यक्तिगत रूपले, अब तपाईँलाई व्यवसायिक रूपले यसको दोषी हेर्नु, अब भर्खर आज भर्खर मैले मिडियामा पढ्दै थिएँ कि मिडियामा पढ्दैछु कि यो पार्टीको एउटा अध्यक्षज्यूले चाहिँ हामी यो व्यापारीहरू अथवा उद्योगपतिहरूलाई धेरै भेट्न थाले, हाम्रो त नोक्सानी हुँदो रहेछ भनेर चाहिँ उहाँले चाहिँ भनेको जस्तो मैले एउटा पेटीएम पेपरमा पढेँ होइन।
ठ्याक्कै भन्नुहोस् न तपाईँ, पोलिटिकल पार्टीको कारणले गर्दाखेरि विकास हुन सकेन कि
त्यस कारणले गर्दाखेरि सबैको सोचाइको आफ्नो आफ्नो हुन्छ, तर राज्य बनाउनुको निम्ति, विकासको लहर ल्याउनुको निम्ति निजी क्षेत्र बिना सक्दैन भन्ने कुरा चाहिँ अरू साम्यवादी देशको त कुरै छोडिदियो, चाइनाले पनि प्रुफ गरिसक्यो।
होइन? निजी क्षेत्र पनि हाम्रो देशमा सुस्त आयो नि त।
त्यस कारणले निजी क्षेत्रको निजी क्षेत्र हेर्नुहोस्, आज पनि यो देशमा जसरी हुन्छ दुःख गरेर, चाहे सेवा क्षेत्रको कुरा गरौँ, चाहे तपाईँलाई उत्पादन क्षेत्रको कुरा गरौँ, जहाँ निजी क्षेत्रले मेहनत गरेर चाहिँ चलाइरहेको छ त्यसमा मात्र भइरहेको छ। हेर्नुहोस्, तर नीतिगत कुरा चाहिँ देशलाई सुहाउँदो, नीतिगत कुरामा आवश्यकता पर्ने नियम कानुनहरू समयमा नबन्दाखेरि चाहिँ चाहेको जस्तो हाम्रो विकास हुन सकेन। एक अर्को चिज के छ भने जुन तरिकाले राजनीतिमा हुनुभएका, राजनीतिमा अग्रपन्थी हुनुभएको, विशेष गरी सरकारमा हुनुभएका साथीहरूले चाहिँ विकासको निम्ति साँच्चीकै चाहिने चिज के थियो त भन्ने चिज नजानिसकेपछि हाम्रो अप्ठ्यारो पऱ्यो। हेर्नुहोस्, तपाईँलाई एउटा म इक्जाम्पल दिन्छु, होइन म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, होइन तपाईँले दिएको क्वेसन्सको मैले
दिव्यमणिजी, तपाईँले जनताको चाहना अनुसार आज नेपाली जनतालाई आश्वस्त पार्नुहोस्। उद्योगपतिको पनि कमी कमजोरी छ। तपाईँहरू पनि नेताहरू कहाँ जाँदाखेरि पैसा लिएर जानुहुन्छ, नेताहरूलाई तपाईँले आफ्नो प्रभाव पार्नु भएको छ। त्यो कुरा सही हो कि होइन? धेरैको आरोप छ है।
होइन तपाईँलाई एउटा कुरा चाहिँ म के प्रश्न गर्न चाहन्छु, तपाईँ बिचमा इन्टरफेयर नगर्नुहोस्। म हिजो व्यापारी थिएँ, उद्यमी थिएँ, म आज छुइनँ। जब म सांसदमा राजनीतिमा फुल टाइम आउनु सकेपछि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र कोड अफ कन्डक्टको कारणले गर्दाखेरि म कुनै व्यापारमा संलग्नता छुइनँ। त्यस कारणले त्यो एउटा पार्टको कुरा भयो, मैले तपाईँलाई क्लियर गर्नु खोज्छु। तपाईँले घरिघरि उद्योगपति उद्योगपति व्यापारी भन्नुभएको कुरा। र अर्को कुरा के छ भने म बिजनेसको निम्ति, आफ्नो व्यक्तिगत स्वार्थको निम्ति म नेताहरू कहाँ पैसा बोकेर जाने व्यक्ति होइन। तपाईँले मलाई 30 वर्षदेखि राम्रोसँग चिन्नुहुन्छ। म आफ्नै जुन प्रोफेसनमा थिएँ म प्रोफेसनमा अनेस्टली काम गर्थेँ र म आफ्नै आइडेन्टिटी राख्थेँ। त्यस कारणले गर्दाखेरि तपाईँको मार्फत जनताले गल्ती ल गलत इन्फर्मेसन्स नजाओस् भन्नुको निम्ति मैले पहिला सुरु एउटा क्लियरिफाई गर्नु खोजेँ। अर्को कुरा चिज के हो भनेदेखि विकासको कुरामा राजनीति गर्ने नेताहरू र उद्योग गर्ने अथवा व्यापार गर्नेहरू चाहिँ एउटा सिक्काको दुईटा पाटा हो। हेर्नुहोस्, विकासको कुरामा एउटाले नीति बनाउँछ, अर्कोले चाहिँ तपाईँको कार्यान्वयन गर्न सक्छ, विकासको काम गर्न सक्छ, उद्योगहरू राख्छ। त्यस कारणले डेफिनेटली उनीहरूको चाहिँ एक आपसमा सहयोग नभइकन देश अगाडि, किनभनेदेखि नीति बनाउँदाखेरि पनि, कानुन बनाउँदाखेरि पनि
उद्योगपति र व्यापारीको बिचमा सहकार्य हुनुपर्छ, सहमति हुनुपर्छ, समझदारी हुनुपर्छ,
होइन हुँदैन। तपाईँले के भनेदेखि निजी क्षेत्र सबैको पक्ष, म खालि उद्योगपति व्यापारी र राजनीति मात्रै नभइकन सबै पक्ष।
पहिलो कुरा। त्यसपछि मात्रै तपाईँलाई थाहा छ।
हेर्नुहोस्, तपाईँहरूको प्रोफेसनको कुरामा पनि हाम्रो देश बनाउनुको निम्ति सञ्चार क्षेत्रका पत्रकार साथीहरूले पनि जुन सहयोग गर्नुपर्छ त्यसको पनि आफ्नो एउटा जिम्मेवारी छ। हेर्नुहोस्, आज भन्नुहोस् न, जुन तरिकाले एवेरनेस ल्याउनुपर्छ, जुन तरिकाले जनतामा चाहिँ सूचना प्रवाह गर्नु सक्छ, तपाईँहरूको जति रोल अरूको त हुँदैन। त्यस कारणले यो देश बनाउनुको निम्ति सबैको सहयोग चाहिन्छ, सबैको आवश्यकता छ र सबै मिलेर मात्रै देश बनाउनु।
मलाई
यो म, मेरो समूह, मेरो पार्टी र मेरो विचारधारा भएका मान्छेहरू मात्र होइन, नेपाल बनाउनुको निम्ति हामी सबैले बनाउनुपर्छ र हाम्रो निम्ति बनाउनुपर्छ भन्ने सोच राखेर मात्रै हुन्छ।
मोतीजी, ठ्याक्कै अब हामी गहिराइमा जाउँ, समीक्षा गर्दाखेरि आगामी बजेटमा फोकस गरौँ। अब 15 दिनपछि हाम्रो देशको बजेट आउँदैछ, गणतन्त्र नेपालको बजेट जेठ 15 गते आउँदैछ, गणतन्त्र दिवसको दिन। त्यो बजेट कस्तो होला, एउटा उद्योगपतिको नाताले र कस्तो हुनुपर्छ?
हेर्नुहोस्, भर्खरै हामीले यो विनियोजन जुन अहिले नयाँ विधेयक आएको थियो, यो त्यसको विनियोजन विधेयक आएको छ, भर्खरै आज हामीले छलफल समाप्त गरेका छौँ र अर्थमन्त्रीजीले पनि आफ्नो चाहिँ कुराहरू राखिसक्नु भएको छ। त्यसबाट धेरै कुरा स्पष्ट हुन्छ कि भने अब आउने बजेट जनमुखी हुन्छ होइन, र विकासमुखी बजेट हुन्छ, त्यसमा कहीँ पनि शङ्का छैन। सुझावहरू दिँदाखेरि पनि सत्तापक्षका होस् या प्रतिपक्षका होस् या निष्पक्ष होस्, सबैले सरकारले एउटै सुझाव दिएको छ कि विकासमुखी बजेट हुनुपर्छ। देशका धन्दा, बिजनेस, उद्योग र अरू प्रोजेक्टहरू त्यो फस्ट्याउनुपर्छ होइन, किनभने देशका उद्योगहरू अहिले धर्मराइसकेका छ, धेरै अप्ठ्यारो स्थितिमा छ, तरलताको अभाव पनि छ, पुँजीको अभावले गर्दा रेट अफ इन्ट्रेस्ट अति नागिसकेको छ होइन। एउटा प्रोजेक्ट सुरु गर्दाखेरि 6.5-7% को ब्याजमा हामीले करोडौँ अर्बौँ रुपियाँ लोन लिएको हुन्छौँ र अहिले आएर 13-14% तिर्दाखेरि कसरी सर्भाइभ गर्छ त्यो इन्डस्ट्री होइन? त्यो भाइबलै हुँदैन, गाह्रो छ, एकदमै गाह्रो छ। त्यो कुनै किसिमको प्रोजेक्सनै फेल हुन्छ, त्यो हुँदै हुँदैन। यस्तो अवस्थामा के छ भने समस्याहरू धेरै छन्, तर यो समस्यालाई समाधान कहाँ गर्नुपर्छ भने
होइन, समस्या धेरै छन् हामी कहाँ, धेरै किसिमको छ नि। अर्थनीतिको कुरा गर्दाखेरि, कुटनीतिको कुरा गर्दाखेरि, आर्थिक कुटनीतिको कुरा गर्दाखेरि, बजेटको कुरा गर्दाखेरि राम्रो आउँछ,
राम्रो आउँछ, त्यस सुन्नुहोस् नि, राम्रो आउँछ।
तर कार्यान्वयन भएको छैन, विकास हुन सकेको छैन।
एउटा कुरा म
विकास खर्च आजको दिनमा कुनै पनि प्रदेशमा हुन सकेको छैन।
एउटा उदाहरण के दिन चाहन्छु भने अहिले भर्खरको जुन यो मैले भने नि यो विनियोजन विधेयक जुन अहिले आज जुन छलफल समाप्त भएको छ, त्यसमा अधिकांश मान्यज्यूहरूले र खास गरेर प्रतिपक्षका मान्यज्यूहरूले पनि राम्रो कुरा के गर्नुभयो भने यो अत्यन्तै मतलब धेरै नै ओभर अप्टिमिस्टिक भन्छ या त्यसलाई भनौँ नि धेरै बहु आकांक्षी भएको, यसमा धेरै सुन्नुहोस् नि,
तपाईँलाई थाहा छ? महत्त्वाकांक्षी कुरा आउनु भएन, असम्भव कुरा ल्याउनु भएन मोती डुङ्गरजी।
त्यही त भन्दैछु म। तर एउटा कुरा के छ भने अर्कोतिर हेर्दाखेरि नि यसमा चाहिँ उनीहरूले एउटा स्वीकार के गरेको छ भने यो धेरै नै हाइफाई, यो धेरै नै हाइफाई सिद्धान्त आएको छ, यो यति हाइफाई आएको छ कि यो पोसिबल छैन। यो त पोसिबल छैन भन्नुहुन्छ, तर राम्रो त भन्नुहुन्छ तपाईँ, होइन? यो सम्भव, सुन्नुहोस् एकछिन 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 एकछिन, मेरो यो कुरा पुरा गर्न दिनुहोस्।
त्यसो भए लोकप्रिय बजेट ल्याउनु हुँदैन भन्ने तपाईँको भनाइ हो।
यसमा प्रतिपक्ष सत्तापक्ष सबैले एउटा कुरा भन्यो कि यो ओभर एम्बिसियस, अहिलेको जुन यो विधेयक आएको छ ओभर एम्बिसियस छ, यो चाहिँ सफल हुन सक्दैन भन्नुहुन्छ, होइन? यो कार्यान्वयन हुन धेरै गाह्रो छ भन्नुहुन्छ, तर ओभर एम्बिसियस त भन्नुहुन्छ, राम्रो छ भनेर त भन्नुहुन्छ तपाईँ, सफल हुन्छ कि हुँदैन त्यो पछिको पाटो हो, अहिलेको तुरन्तको होइन। त्यो कार्यान्वयन पक्ष के होला त्यो पछिको कुरो हो।
तर हाम्रो देशमा छ नि अहिलेसम्म धेरै बजेट आयो, कुनै पनि बजेट कार्यान्वयन भएको छैन पूर्ण रूपमा।
तर राम्रो, एक मिनट, एकछिन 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 एकछिन, मैले बाबा अहिले भर्खर त हाम्रो व्यवस्था चेन्ज भएको छ, भर्खर हामी द्वन्द्वबाट हामी 20-30 वर्षको द्वन्द्वपछि हामी यहाँ आएका छौँ, भर्खरको गणतन्त्र आएको छ यो, होइन?
14-15 वर्ष भइसक्यो लोकतन्त्र आएको पनि।
लोकतन्त्र मात्र आएर हुँदैन, हामी सङ्क्रमणकालीन स्थितिमा थियौँ, अब आएर भर्खर हामी इस्टेब्लिस भएका छौँ। हाम्रो जुन भनौँ यहाँ राजनीति जुन छ हाम्रो स्टेबल भएको छ। अब यस्तो अवस्थामा अब चाहिँ अब आउने बजेटहरू कार्यान्वयनतर्फै जान्छ, तर त्यसमा सबले सहयोग गर्न सक्नु पर्यो नि। हरेक कुराको विरोध मात्रै नगरौँ, हामी विरोध मात्रै गरेर हुँदैन। यो बजेट बहुत, यो तपाईँको विनियोजन जुन छ यो तपाईँको ओभर एम्बिसियस पनि भन्नुहुन्छ, ओभर एम्बिसियसको मतलब हो तपाईँ स्वीकार गर्नुहुन्छ कि यो राम्रो हो, यो यदि कार्यान्वयन भइदियो भने बहुत राम्रो हुन्छ, यो त तपाईँ स्वीकार गर्नुहुन्छ। एक मिनट, एकछिन,
तर तपाईँहरू जति काम गर्न सक्नुहुन्छ त्यति नै काम छ नि गरेर देखाउनुको लागि, त्यही किसिमको छ नि कुरा राख्नु पर्यो,
तपाईँले यदि प्लानै गर्नुहुन्न, तपाईँको भिजनै छैन भने तपाईँ कसरी कार्यान्वयन गर्नुहुन्छ, होइन?
त्यही कुरा ल्याउनु पर्यो नि।
हामी बाटोघाटो नबनाऊ, हामी पानी जहाज नल्याउँ, हामी रेलमार्ग नल्याउँ, अब यो देश बिना रेलै चल्न दिउँ। हामी विश्वमा सब ठाउँमा मोनोरेल आइसक्यो, विश्वमा सब ठाउँमा तपाईँको बुलेट ट्रेन आइसक्यो, जेट ट्रेनसम्म आइसक्यो, अब रकेट ट्रेन पनि आउँदैछ, हामी एउटा साधारण ट्रेन पनि नबनाउँ भने त्यो हामी लक्ष्य पनि नराखौँ।
त्यो सम्भावना छ नेपालमा आज पानी जहाज आउन सक्छ? तपाईँ त कोशीबाट प्रतिनिधित्व गर्नुहुन्छ नेपाली राजनीतिमा।
के को सम्भावना छैन ऋषिजी? के सम्भव छैन भन्नुहोस् नि? असम्भव के छ? दुबई जस्तो कन्ट्री जहाँ बालुवा बाहेक केही छैन, मरुभूमि छ, पानी पनि छैन पुरा, त्यहाँ लिटरको हिसाबले पानी किनेर त्यहाँ महल बन्छ, घर बन्छ, त्यो सम्भव छ। हाम्रो जस्तो देशमा जहाँ हामीसँग पर्यटन छ, जहाँ हामीसँग वन छ, जहाँ हामीसँग जडीबुटी छ, जहाँ हामीसँग हाइड्रो पावर छ, जहाँ हामीसँग मेन पावर छ, जहाँ हामीसँग माइन्स छ, जहाँ हामीसँग कृषि योग्य भूमि छ, त्यो देशमा कमी के छ? हामी किन निराश भइरहेछौँ? हामी होइन, सब चिज आउँछ।
त्यसो भए हाम्रो देशमा रेल पनि आउँछ। कहाँबाट आउँछ रेल?
कहाँबाट आउँछ तपाईँ कस्तो कुरा गर्नुहुन्छ? जहाँबाट आए पनि आउँछ नि, आउँछ, जहाँबाट पनि आउँछ, जहाँबाट पनि आउँछ, रेल आउँछ, सबै चिज आउँछ यहाँ।
भारत कि चीनबाट भन्नुहोस् न तपाईँ, जनता जान्न चाहन्छन। होइन, पहिलो भारतबाट आउँछ चीनबाट?
तपाईँ एउटा कुरा, तपाईँ जवाब, म तपाईँसँग एउटा क्वेसन गर्छु, रेल किन आउँदैन, किन आउन सक्दैन, जवाब दिनुहोस् तपाईँ।
ठ्याक्क भन्नुहोस् न।
किन आउन सक्दैन, के कारण छ, तपाईँ जवाब दिनुहोस् नि मलाई।
हाम्रो देशको नेतृत्वले छ नि, पोलिटिकल पार्टीका शीर्ष नेताहरूले, प्रधानमन्त्रीले, मन्त्रीहरूले भाषण मात्रै गर्छन्, काम गर्दैनन्, एक्सन गर्दैनन्।
तपाईँसँग अर्को क्वेसन गर्छु म, किन हाम्रो देश अहिलेसम्म तपाईँको हामी अति पिछडिएको देशमा आइराखेका छौँ, के कारण छ त्यसको?
भिजन भएको नेता भएन, इमान्दार नेता भएन देशमा।
भएन, होइन, भएन। अब त आयो होइन, अब त मान्नुहुन्छ, अब त आयो, भिजन भएको नेता आयो होइन, भिजन आइराखेको छैन, यो विधेयकले भिजन आइसक्यो भनेर भनिराखेको छैन तपाईँसँग?
त्यसो भए तपाईँको आशय प्रधानमन्त्री केपी शर्मा ओलीसँग भिजन छ,
छ, एकदम छ, नो डाउट छ, उहाँसँग पनि छ, सबजनासँग छ, भिजन छ,
त्यसमा उहाँले बोलेको कुरा पुरा गर्नुहुन्छ।
पुरा गर्नुहुन्छ। प्रतिपक्षी दलका नेताहरू जुन हाम्रो विपक्षका नेताहरू छन् उहाँहरूसँग पनि भिजन छ। अब तालमेल मिल्नु पर्यो कि हामी बिचमा कोअर्डिनेसन हुनु पर्यो, राम्रो कामको लागि रचनात्मक र सकारात्मक सहयोग गर्नु पर्यो प्रतिपक्षले पनि। हुन्छ, काम हुन्छ, नहुने कुरै छैन तपाईँको।
त्यसो भए पूर्वाधारको कुरा गर्दाखेरि, विकासको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो अब हाम्रो देशमा रेल पनि आउँछ, पानी जहाज पनि आउँछ, सबै आउँछ, कुनै समस्या हुँदैन।
आउँछन्, एकदम आउँछ, हुँदैन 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 हुँदैन, आउँछ, हामीसँग कमी केही छैन।
मेरो
यो गरिब देश होइन, यो पिछडिएको मुलुक होइन, सब चिज आउँछ।
तर त्यसको लागि पैसा चाहिँदैन रेल ल्याउनको लागि?
हामीसँग पैसाको कहाँ कमी छ?
कसले दिन्छ हामीलाई सहयोग, बताउनुहोस् न आज।
सुन्नुहोस् नि, एउटा कुरा मेरो सुन्नुहोस्, रेमिटेन्सको भरमा देश चल्दैन कहिले पनि। यो रेमिटेन्सले चलाउनु परिराखेको छ, हाम्रो मजबुरी छ, हामीसँग अरू केही छैन।
तर चलिरहेछ
हाम्रा युवा जनशक्तिलाई हामी यहाँबाट पठाएर
रेमिटेन्स बाहेक आज हाम्रो देशमा विकासको लागि सूत्र छ नि, के छ भन्नुहोस् न।
अब यहाँ रोजगार पैदा हुन्छ। अब हामी रोजगार पैदा गर्दैछौँ, अघि दाइले पनि भन्नुभयो, यहाँ हामीले अब एफडिआईको कुराहरू पनि आयो होइन, सब विधेयक आइसकेको छ यहाँ। त्यो सब आइसकेपछि यहाँ बाहिरको पनि पुँजी आउँछ। यहाँ हामीसँग समस्या थियो, लेबरको समस्या थियो, अब लेबरको समस्या पनि छैन। हामीसँग यहाँ बिजुलीको समस्या थियो, 18-18 घन्टा लोड सेडिङ हामी हेरिसक्यौँ, त्यो पनि छैन। हामीसँग मार्केटको समस्या थियो, हाम्रो मार्केटको समस्या पनि छैन, बाटोघाटोको समस्या पनि छैन। हाम्रो दुईतिर दुईटा ठुल्ठुला महादेशहरू छन्, उनीहरूले हाम्रो लागि ओपन मार्केट दिएको छ। 125 करोडको भारत हाम्रो पछाडि छ, त्यो मार्केट छ हामीसँग। तपाईँ एक्सपोर्ट गर्नुहोस् नि, without any duty, without any.
जुन देशमा आज सियो बन्दैन, उत्पादन हुँदैन, त्यो देशले विकास गर्छ?
कसरी गर्दैन? किन गर्न सक्दैन? किन सियो बनाउन सक्दैन?
किन गर्न सक्नु भएन तपाईँहरूले?
किन बनाउन सक्दैन? हामी त भर्खर आएको हो नि, भर्खर आएको यार, 1-1.5 वर्ष भएको छ, अलिकति त पर्खिनुहोस् त है। एकैचोटि तपाईँ आक्षेप नलगाउनुहोस्, 20-30 वर्ष भइसक्यो, राजा महाराजाको समय गइसक्यो, राणाहरूको समय गइसक्यो, अनि अब आएर यो जुन द्वन्द्वको छ त्यो समय गइसक्यो। अब त सुन्नुहोस् नि त, अब त्यही त भन्दैछु, कहाँ पुग्यो, कसरी पुग्यो?
मलेसिया कहाँ पुग्यो, सिङ्गापुर कहाँ पुग्यो, जापान कहाँ पुग्यो, दक्षिण कोरिया कहाँ पुग्यो?
सुन्नुहोस् नि, यो देश जनताको हातमा त पहिलोपटक आएको हो नि ऋषिजी, जनताको हातमा त पहिलोपटक आएको हो।
आज
अब जनतालाई काम गर्न दिनुहोस् नि। अब राजा महाराजा छैन यो देशमा, अब राणाहरू छैन यो देशमा,
2007 सालदेखि अहिलेसम्म तीनवटा राजनीतिक क्रान्ति भयो हाम्रो देशमा, आर्थिक क्रान्ति किन हुन सकेन?
सब क्रान्ति, यो अन्तिम क्रान्ति हो, यो राजनैतिक अन्तिम क्रान्ति थियो, त्यो सिद्धिसक्यो। अब आर्थिक क्रान्ति मात्रै छ, अब अर्को पालै आर्थिक क्रान्तिको छ, अर्को कामै छैन। अब आर्थिक क्रान्ति छ ऋषिजी, हुन दिनुहोस् यो कामलाई। यसलाई कसैले पनि यसलाई अब्जेक्ट बिचमा नरोक्नुहोस्, बाधा अडचन नदिनुहोस्, देश विकसित हुन्छ, कसैले रोक्न सक्दैन।
भण्डारीजी, मोती दुगडको कुरासँग तपाईँको सहमति छ?
होइन, हेर्नुहोस्, उहाँले आफ्नो एक्सपिरियन्स, उहाँ जुन पार्टीमा रहनुभएको छ त्यो पार्टीको सत्तापट्टिको कुराहरू उहाँले राख्नुभएको छ।
सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् है।
मैले अब सुरुवात गर्दाखेरि क्रान्तिकै कुरा गर्दाखेरि म भन्छु, क्रान्ति भनेको कहिले पनि आखिरी हुँदैन, क्रान्ति भनेको सधैँ जारी भइरहेको छ। हेर्नुहोस्, कुनै न कुनै तरिकाले हामी आन्दोलनहरू गरिरहेकै हुन्छौँ, किनभने विकास छैन।
तर उहाँले भन्नुभयो राजनीतिक आन्दोलन सकियो, आर्थिक क्रान्ति गरौँ, सबै मिलौँ।
अब मलाई होइन होइन, यो एक चिज हो। 46 सालको जनआन्दोलन पछि 48 सालको सरकार भइसकेपछि हाम्रा अग्रज नेता स्वर्गीय गणेशमान सिंहजीले, जसले सबैको पक्ष लिएर नेतृत्व गर्नुभएको थियो, उहाँले घोषणा गरेको थियो अब आर्थिक क्रान्ति गरौँ। त्यही पक्ष लिएर पहिलो चुनावमा नेपाली कङ्ग्रेसको सरकार भइसकेपछि पहिलो 3.5 वर्षमा आर्थिक क्रान्तिको कामहरू हामीले धेरै गऱ्यौँ। तर अनफर्चुनेटली त्यो सरकार गयो, त्यो पछि हामीका समस्याहरू हुन थाल्यो, राजनीति अन्डोल हुन थाल्यो। त्यसले गर्दाखेरि हामीले जुन लिइसकेको कुरालाई हामीले गर्न सकेनौँ। I also agree कि राजनीति अस्थिरता र आफ्नै द्वन्द्वहरूले गर्दाखेरि हाम्रो विकासको लहर जुन तरिकाले त्यो पछि जुन बढ्नु पर्थ्यो बढेन। तर पनि तपाईँलाई म भनिदिन्छु, जब हामी कहाँ गणतन्त्र र लोकतन्त्र आइसकेपछि विकासको गतिविधि र स्पेसल्ली हामी कहाँ नयाँ संविधान आइसकेपछि विकासको गतिविधिमा के अगाडि बढ्यो। र त्यो पछि पछि हामीले जब शेरबहादुरजीको सरकार थियो, त्यो बिचमा चाहिँ हाम्रो स्वर्गीय सुशील कोइरालाको सरकार थियो, त्यो बेलामा धेरै हाम्रो वामपन्थी नेताहरूको पनि झलनाथजी, महेन्द्रजी, के अरे माधव कुमारजी अथवा अहिलेको सामान्य प्रधानमन्त्रीज्यू नै भन्नुभएको सरकारहरू थियो, अब त पुष्पकमल दाहालजीको सरकारहरू थियो, केही न केही गतिहरू लिएको थियो।
माधवजी,
र लास्ट सरकारको वृद्धि हेर्दाखेरि 6.7% वृद्धि भयो। त्यो पछि सबले केही न केही पूर्वाधारहरू, सबभन्दा पहिला सुरु त नियम कानुन र संविधान आइसक्यो।
होइन, विगतको कुरा नगर्नु होला भण्डारीजी, आगामी यात्राको कुरा गरौँ, विकासको जगको कुरा गर्दाखेरि अब कसरी जानुपर्छ, बजेट कस्तो ल्याउनुपर्छ,
यहाँ सुन्नुहोस् न, संविधान आइसक्यो, it is related. हेर्नुहोस्, विकासको कुरामा होइन ऋषिजी, विकासको कुरामा कुनै फड्को होइन, बस विकासको कुरामा तपाईँले भने जस्तो एउटा एकैचोटि फड्को होइन, तपाईँको ग्रेजुअल्ली हुँदै जाने भएको हुनाले तपाईँको हेर्नुहोस्, तपाईँको जुन चिज 6.7% ग्रोथ हामी कहाँ देखियो भने यसपालिको हाम्रो सरकारको लक्ष्य थियो, त्यस अहिलेको नेकपाको सरकारको लक्ष्य थियो 8%।
तर त्यो सम्भावना देखिनु पर्यो नेपालमा।
मेरो विचारमा त्यस बखत मैले भनेको पनि थिएँ इन्फर्मली, यो 8% पुर्याउनु केही गाह्रो छैन। एक दुई तिहाईको सरकार छ, रिसोर्सेसहरू प्रशस्त छ। अहिले चाहिँ जनताको यत्रो सरकार आएर राजनीति स्थिरता भइसकेपछि विदेशी सहयोग पनि प्रशस्त आउँछ, लगानी पनि बढ्छ र स्वदेशी लगानीकर्ता उद्योगपतिहरूले पनि लगानी बढाउँछ र नयाँ जोस अनुसार
दोहोरो अङ्कको आर्थिक वृद्धि दर हुनुपर्छ भनेर नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले भनिरहेछ।
या सुन्नुहोस् न, नयाँ जोस अनुसार चाहिँ हामी चाहिँ उन्नतिको पडारमा हामी अगाडि बढ्छौँ भन्ने सोचेको।
भण्डारीजी, तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको दृष्टिकोण विचार त हेर्नु भएको छ, पढ्नु भएको छ, उहाँले भनिसक्नु भएको छ, अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त पारिसक्नु भएको छ।
तर या सुन्नुहोस्, तर विकासको होइन, विकासको होइन। मैले ऋषिजी अघि तपाईँलाई भने तपाईँले मलाई केही क्वेसन सोध्नुभयो भने मलाई एक्सप्लेन गर्न, राम्रोसँग एक्सप्लेन गर्न मौका दिनुहोस् न।
होइन, व्याख्या नगरिकन भनिदिनुहोस् न नेपाली जनतालाई।
होइन, नेपाली जनतालाई मैले त्यो, तर जुन चिज सोचेको थियो, जुन चिज मान्छेले फोरकास्ट गरेका थिए अथवा नीति तथा कार्यक्रममा ल्याएको थियो, यो गर्छु भनेको थियो, तपाईँले सब चिज गर्नु खोज्दाखेरि त्यो त देखिएन नि। किनभने कार्यान्वयन पक्षमा एक्सपिरियन्स नहुँदा, यो लङ टर्म काम गर्ने भिजन नहुँदा, सबैसँग मिलेर काम गर्न सक्ने क्षमता नहुँदा र खालि उखान टुक्रा र अर्कालाई भन्ने बाटोमा मात्रै हुँदाखेरि हामीले खोजेको जस्तो, जनताले चाहेको जस्तो परिणाम भएन।
त्यसमा परिणाम नेपाली जनताले पाएनन्।
हेर्नु, र अहिले ग्रोथ रेट बढ्न सकेन। त्यही अनुसार अहिले पनि हामीले नीति तथा कार्यक्रम हेऱ्यौँ। हामीले नीति तथा कार्यक्रम हेर्दाखेरि कतिपय कुराहरू चाहिँ व्यवहारिक छैन। हामीले जुन देख्यौँ त्यो छैन, होइन, सबै चिजमा व्यवहारिक छैन।
तर नीति र कार्यक्रममा त सबै कुरा समेटेको छ नि, हरेक क्षेत्रको प्रतिनिधित्व भएको छ, मुद्दाहरू उठान भएको छ,
हेर्नुहोस्, तपाईँले होइन, तपाईँले कविता सुन्दा मिष्ठान हुन्छ, कथा सुन्दा रमाइलो हुन्छ, तर व्यवहारमा त दन्ते कथा सुनेर मात्रै त हुँदैन नि। त्यहाँदेखि भनेको अनुसार हामीले के भनेदेखि जुन चिज ठिक छैन भनेको कुराहरूलाई हामीले ठिक छैन संशोधन गर्नुहोस्। किनभनेदेखि देश विकासको कुरामा प्रतिपक्षको नाताले हाम्रो पनि जिम्मेवारी छ, हामी पनि सहभागी छ, हाम्रो पनि जिम्मेवारी छ।
सबैको छ, सबैको साझा दायित्व र जिम्मेवारी हो देश बनाउने कुरामा।
त्यस कारणले हेर्नुहोस्, हाम्रो पनि दायित्व छ, हाम्रो पनि जिम्मेवारी छ र हामी पनि जवाबदेही छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा राम्रो तरिकाले होस् भन्नको निम्ति हामीले संशोधनहरू राख्यौँ।
म केही समय विश्रामपछि पुनः आउनेछु।
संशोधन
जनता जान्न चाहन्छ कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। मोती दुगडजी, ठ्याक्कै मलाई बताउनुहोस् त, उद्योगपतिहरूले हाम्रो देशमा विकास गर्न चाहेनन् कि चाहेर पनि गर्न सकेनन्? तपाईँहरू कहाँ चुक्नुभयो?
सुन्नुहोस् नि, अहिलेसम्म यो देशमा जुन विकास भएको छ नि त्यो उद्योगपतिहरूले गर्दा नै भएको छ। यो कुरा तपाईँ कसले गरेको छ त?
कहाँ विकास भएको छ बताउनुहोस्, देशभरिको डाटा मलाई दिनुहोस्।
कसले गरेको छ? होइन, अरू होइन, कसले गरेको छ त्यो बताउनुहोस् नि। अहिलेसम्म जुन नेपालको विश्वमा नाम छ कसले गरेको छ? यहाँ पर्यटनको सम्भावना छ, हाइड्रो छ, कसले बनाएको छ? पर्यटनको पूर्वाधारहरू कसले बनाएको छ भन्नुहोस् नि?
होइन, तपाईँहरूले कहाँ कहाँ के गर्नुभयो भन्नुहोस् न।
कसले बनाएको छ भन्नुहोस्? कहाँ गरेको छैन भन्नुहोस् नि?
मेची महाकाली हिमाल पहाड तराईको तपाईँ छ नि आज डाटा दिनुहोस्।
कहाँ गरेको छैन? हामीले यहाँ उद्योगहरू खोलेर, म मेरो डाटा दिन्छु, मैले यहाँ उद्योग खोलेर मैले निर्यात आयातलाई विस्थापित गरेको छ। मेरो उद्योगबाट निर्यात पनि हुन्छ। मैले यहाँको हाम्रो जुन क्यापिटल छ यहाँ राखिया छ, मैले यहाँ श्रम पनि दिएको छ, होइन, रोजगारी पनि दिएको छ यहाँ। म जस्ता अनेकौँ अनेक, म त धेरै सानो उद्योगी होला, ठुल्ठुला उद्योगीहरू छन् यहाँ, होटल बिजनेसमा छन्, होइन, हाम्रो पूर्वाधार पर्यटनको पूर्वाधार बनाउनतिर छ, टी गार्डनहरू भएका उद्योगीहरू छन्, हाइड्रोमा एक से एक असङ्ख्य उद्योगीहरू लागेका छन्। कुन उद्योग छैन यहाँ भन्नुहोस्? यहाँ कसले बनाएको छ त्यो?
तर देशको मुहार परिवर्तन गर्ने गरी काम भएको छैन नि।
त्यो कसले बनाएको थियो? त्यो त अब हुन्छ नि बाबा। अब तपाईँको फेरि म भन्छु, गणतन्त्र भर्खर आएको छ, भर्खर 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 देशमा हुँदै नभएको व्यवस्था यहाँ आएको छ।
लाखौँ मान्छेलाई तपाईँले रोजगारी दिन सक्नु भएको छ, आज उद्योगपतिले दिन सकेको छ नेपालमा?
आजसम्म नभएको 2/3 मेजोरिटीको सरकार आएको छ, 3 तहका चुनाव भएका छन्, लोकल गभर्मेन्टहरू छन्, स्थानीय सरकारहरू छन्। अब काम गर्छन् उनीहरू, काम गर्ने मौका दिनुहोस् नि बाबा। तपाईँ एकै दिनमा चाहनुहुन्छ त्यो हुँदैन, अब हुन्छ। तर उद्योगीपति व्यापारीहरूमा आक्षेप नलगाउनुहोस्।
कर तिर्दैनन् उद्योगपतिले,
उद्योगी सुन्नुहोस् नि, उद्योगीहरूले त कसरी देश चल्छ? देश कसरी चलिरहेछ कर तिर्दैन भने कसले कहाँबाट आउँछ?
कर छलिरहेछन्, तपाईँलाई थाहा छ धेरै उद्योगपति व्यापारीले।
कहाँबाट पैसा आइराखेको छ? अहिले देश त चलिराखेको छ नि। कसले ल्याएको पैसा? त्यो ऋषिजीले दिएको पैसा? कहाँबाट आएको पैसा? मैले दिएको पैसा? त्यो करबाट पैसा आएको त्यो
कतिपय उद्योगपतिको नाम छ नि ब्ल्याक लिस्टमा आइरहेछ,
हुन्छ, त्यो सबैको हुन्छ। त्यो उद्योगपतिको पनि हुन्छ, ब्युरोक्रेट्सको पनि हुन्छ, नेताहरूको पनि हुन्छ, केही केही पत्रकारहरूको पनि हुन्छ, सबको ब्ल्याक लिस्टमा नाम हुन्छ। उद्योगपति मात्रै, उद्योगपतिलाई तपाईँहरूले बढी हाइलाइट गर्नुहुन्छ कि उद्योगपतिले कर तिरेन भनेर होइन, भन्छन् होला, भन्छन् होला, हुन्छन् त्यस्तो।
राजस्व मारा भनेर धेरैले भन्छन् उद्योगपति र व्यापारीलाई।
त्यस्तो हुन्छ, इक्का दुक्का हुन्छ, 2-4% त्यो पनि हुन्छन्, विश्वमा हरेक देशमा हुन्छ। तपाईँ मौका दिनुहोस् नि उद्योगीहरूलाई, व्यवसायीहरूलाई।
होइन, मौका त दिएकै छ नि। तपाईँहरू आज पार्लियामेन्टमा हुनुहुन्छ, 15-20 जना उद्योगपति हाम्रो देशको पार्लियामेन्टमा छ आज।
देश पार्लियामेन्टमा छौँ, काम गरिराखेका छौँ हामीहरू, चुप लागेर बसिरहेका छौँ, चुप लागेर बसेका छैनौँ हामीहरू, काम गरिराखेका छौँ।
खोइ त तपाईँहरूले काम गर्नुभएको, तपाईँहरूको आवाज बाहिर आएको सुनिँदैन, तपाईँहरूले बोलेको कुरा हामी कहिले सुन्न पाउँदैनौँ।
आएको छ, आएको छ। हिजो मैले बोलेको थिएँ, हिजो उहाँले बोल्नुभएको थियो, अरू उद्योगपतिहरू पनि बोलिराखेको छ, आफ्नो कुरा भनिरहेछ। हामी कन्सल्टेन्सी दिइरहेछौँ, हामी सजेसन दिन्छौँ, एकदम गर्छौँ।
तपाईँहरू नेताको विरोध गर्न सक्नुहुन्न, सरकारको विरोध गर्न सक्नुहुन्न, मन्त्रीको त विरोध गर्न सक्नुहुन्न, तपाईँहरू प्रधानमन्त्रीको चाहिँ आलोचना गर्न सक्नुहुन्छ उद्योगपतिले।
हिजो छलफल कार्यक्रममा मैले पोडियममा बोलेको थिएँ कि अहिले जुन यो चरम अभाव छ पुँजीको, तरलताको जुन स्थिति छ र जुन यो ब्याङ्कको ब्याज दर अति रूपमा बढेको छ, त्यसलाई कन्ट्रोल गर्नुहोस् मन्त्रीज्यू भन्ने मैले भनेको थिएँ। कसरी भन्नुहुन्छ तपाईँ बोल्नुहुन्न? त्यत्रो पोडियममा पुरा जनताले, पुरा देशको जनताले सुनिरहेको छ, म बोलिरहेको छु, तपाईँ भन्नुहुन्छ।
अब ब्याङ्किङ क्षेत्रमा तरलताको अभाव छ, तपाईँहरू केही बोल्नुहुन्न आज।
ल फेरि त्यही कुरा मैले अघि भने नि, मैले बोलेको तपाईँ हिजोको, मेरो हिजोको तपाईँ यत्रो ठुलो तपाईँ देशको एउटा पत्रकार हुनुहुन्छ, तपाईँको नाम छ अहिले, तपाईँले त्यो कुरा पनि सुन्नु भएन।
होइन, तपाईँले बोलेको कुरा खोइ त मिडियामा आएको।
त्यो कुरा सुन्नुहोस् नि, तपाईँको आफ्नो मिडियामा हेर्नुहोस् नि। हिजो मैले बोलेको थिएँ यत्रो तरलताको अभाव छ, यहाँ हाम्रो स्वदेशी उद्योगहरूलाई, हाम्रो डोमेस्टिक इन्डस्ट्रीहरूलाई प्रोटेक्सन दिनु पर्यो सरकारले, त्यो मैले बोलेको छु, कसरी बोल्दिनँ?
त्यसमा सरकारको आलोचना गर्ने हिम्मत र साहस तपाईँहरूमा छ, उद्योगपतिमा छ।
त्यो बोलेको छ हामीहरूले। आलोचना होइन, सही कुरा भन्ने आँट हुनुपर्छ। सरकारले गलत गरेको छ भने गलत छ भनेर हामीले सही छ भनेर भन्नु हुँदैन। जहाँ गलत छ गलत छ, हामीले हाम्रो रोल पुरा निभाएको छ। म प्रथम हाम्रो के भन्छ यो संविधान सभाको पनि म मेम्बर हो, होइन? त्यति बेला पनि मेरो जहाँ जहाँ जरुरत थियो मैले कुरा राखेको थिएँ। अरू उद्योगपतिहरूको साथमा मिलेर हामीले पनि देशमा कस्तो वातावरण हुनुपर्छ उद्योगको, कस्तो अब ऐन नियम कानुन आउनुपर्छ देशको आर्थिक क्षेत्रमा, निजी क्षेत्रको तर्फबाट जुन एक्सपिरियन्स हामीलाई छ, जुन भिजन छ, जुन कन्सेप्ट हामीसँग छ, त्यो हामी प्रोपर युज गरिरहेको छौँ, हामीले भनिराखेको छौँ। हिजोको तपाईँ एकचोटि मेरो स्पिच पनि सुन्नुहोस् न, मैले के बोलेको थिएँ त्यहाँ।
दिब्यमणि राजभण्डारीजी, आगामी बजेट कस्तो हुनुपर्छ, के के कुरामा फोकस हुनुपर्छ?
भन्नुहोस्।
1 2 3।
हेर्नुहोस्, हामीले जब आगामी बजेटको कुरा गर्छौँ, because बजेटको कुरा गर्दाखेरि हामीले सोसियल सेक्टरमा सर्वप्रथम तपाईँको आधारभूत शिक्षा, स्वास्थ्यमा राम्रोसँग लगानी गर्ने हामीले व्यवस्था हुनुपर्छ। हेर्नुहोस्, त्यसपछि हामीले विकासको जब हामी अरू कुरा गर्दाखेरि हामी कृषि जन्य देश भएको हुनाले कृषिको विकासको निम्ति हामीले पूर्ण लगानी र अपर्च्युनिटीको कुराहरू सब गर्नुपर्छ। किनभनेदेखि हाम्रो देश कृषि प्रधान देश भइरहेको कारणले गर्दा र हामी कुनै ताका चाहिँ हामी हाम्रा प्रडक्टहरू एक्सपोर्ट गर्थ्यौँ, तर अहिले हामी कहाँ चाहिँ जुन ह्रास आयो त्यो ह्रासले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कृषिको प्रडक्ट कम हुनुको थाले हामी इम्पोर्ट गर्न थाल्यौँ। र हामीसँग प्रशस्त ल्यान्ड छ, हामीसँग म्यान पावर छ।
होइन, सबै कुरा छ नेपालमा, तर कार्यान्वयन हुँदैन।
अब तपाईँले जो सोध्नुहुन्छ म भन्दैछु तपाईँलाई, यो यसमा तपाईँको लगानी गर्नुपर्छ एक।
कृषिमा, ऊर्जामा,
अर्को चिज तपाईँको प्रोडक्सन, तपाईँको अर्को प्रोडक्सनको कुरा गर्दाखेरि हाम्रो औद्योगिकरणमा हामी ठुलो फड्को मान्नुपर्छ।
पर्यटनमा।
अहिले हेर्नुहोस्, हामी कहाँ अहिले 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 केही वर्ष यता हामी कहाँ सिमेन्ट इन्डस्ट्रिजहरूमा चाहिँ हाम्रो एउटा राम्रो लगानी भइकन प्रोडक्सन बढिरहेको छ भने कतिपय अरू यस्ता क्षेत्रहरू छ जहाँ उद्यमीहरू, उद्योगपतिहरू, विदेशी लगानीकर्ताहरू आएर चाहिँ उद्योग गर्नु खोज्छ भने तिनीहरूलाई प्रोत्साहन दिने काम गर्नुपर्छ।
तर खोइ त फड्को मारेको
हेर्नु, आज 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 हेर्नु, आज संसारको जमाना कहाँबाट कहाँ पुगिसक्यो।
त्यो प्रोत्साहन वर्तमान सरकारले दिन सकेको छ कि छैन?
यदि हामीले नियम कानुनको कुरामा सानो खिचखिचे गरेर बस्यौँ, कार्यान्वयनको कुरामा राजनीतिक क्षेत्र अथवा प्रशासकीय क्षेत्रबाट चाहिँ कार्यान्वयन गर्न चाहिँ कमजोरी गरेर बस्यौँ भनेदेखि यहाँ लगानी बढ्दैन। चाहे स्वदेशी पुँजीपतिहरूको कुरा गरौँ, चाहे विदेशी लगानीकर्ताहरूको कुरा गरौँ, चाहे एनआरएनहरूकै कुरा गरौँ। त्यस कारणले गर्दाखेरि त्यो एउटा वातावरण हुनुपर्छ। अहिले भर्खर हाम्रो सामान्य प्रधानमन्त्रीजी जानुभएको छ भियतनाम, जानुभएको छ कम्बोडिया, त्यहाँ पनि देख्नुहुन्छ उहाँले कसरी चाहिँ विदेशी लगानीलाई गर्नु सकेको छ, त्यहाँका लगानीकर्ताहरूलाई कसरी प्रोत्साहन गरिसकेको छ। त्यो गर्ने बित्तिकै त्यो हेर्नुहोस्, त्यो गर्ने बित्तिकै ऋषिजी तपाईँले सोधेको कुरामा पहिला जवाफ दिनुहोस्, अनि फेरि तपाईँ सोध्नुहोस् न, फेरि म भन्छु।
त्यसो भए लगानीको वातावरण नेपालमा बनिसकेको छ तपाईँको भनाइअनुसार, कुनै समस्या छैन लगानीकर्तालाई।
त्यो छ भने अर्कोतिर तपाईँको मैले औद्योगिकरणको हामीले आज भन्यौँ नि, एउटा सबभन्दा पहिला सुरु हामीले उहाँले भन्नुभएको छ हामी पहिला इम्पोर्ट सब्सटिच्युट इन्डस्ट्रिजहरूमा एकातिर लागेको छौँ भनेदेखि अर्को हामीले एक्सपोर्ट बेस इन्डस्ट्रिजहरूको डेभलप गर्नु। हेर्नुहोस्, नेपालको एक ताका सबभन्दा बेसी फरेन एक्सचेन्ज इन्कम केले गर्थ्यो? कार्पेटले।
त्यो पछि गार्मेन्टले, आज यो इन्डस्ट्रिजहरू सबै सेलाएर गयो। किन यसलाई प्रोटेक्सन, किन यिनीहरूलाई प्रोटेक्सन, हेर्नुहोस् यिनीहरूलाई प्रोटेक्सन दिने, हेर्नुहोस् यिनीहरूलाई प्रोटेक्सन दिने काम सरकारबाट हुन सकेन।
सबै ध्वस्त भइसक्यो। कार्पेट र गार्मेन्टको कुरा गर्दाखेरि भण्डारीजी,
हेर्नुहोस् आज बङ्गलादेशमा, आज हेर्नुहोस् आज पनि बङ्गलादेशमा तपाईँको जुन इन्डस्ट्रिजहरूको निम्ति, चाहे तपाईँ गार्मेन्टको कुरा गर्नुहोस्, चाहे तपाईँ फार्मास्युटिकलको कुरा गर्नुहोस्, जुन तरिकाले उनीहरूले प्रोटेक्सन दिइरहेको छ, उनीहरूको बढिरहेको छ, त्यो चिज हामी कहाँ भएको छैन। किनभने हामी कहाँ नीतिगत कुराहरू स्टेबल हुन सकेन। हेर्नु अर्को चिज, अब अर्को चिज तपाईँको राजनीति अहिलेको कुरा गर्दाखेरि मैले तपाईँले भन्नु, उहाँले भन्नुभयो यो सरकारमा भिजन छ।
अब त राजनीति स्थायित्व छ, दुईटै मतको सरकार छ दिव्यजी।
हेर्नुहोस् यो सरकारको कमजोरी के छ भने दुई तिहाईको दम्मको कारणले गर्दाखेरि हो कि नीति गर्ने मान्छेहरूको चाहिँ सञ्चालनको एक्सपिरियन्स नभएको कारणले गर्दा हो, व्यवहारिक तरिकाको उहाँहरूले चाहिँ कार्यान्वयन पक्ष उहाँहरूले गर्न सक्नुभएको छैन।
तर उद्योगपतिहरूको कुरा गर्दैछु है म।
हेर्नु अनि आज उद्योगपतिहरूको, तपाईँले अब उद्योगपतिहरूको कुरा, तपाईँहरूले उद्योगपति भन्नुहुन्छ होइन, तपाईँले उद्योगपतिको अहिले उहाँलाई सोधिरहनु भएको कुरा मैले उद्योगपति र उद्यमीहरूको कुरामा तपाईँहरूले भन्दाखेरि के हुन्छ भने राज्यले सरकारले जस्तो नीति बनाउँछ त्यो नीतिमा कसरी म्याक्सिमम अपर्च्युनिटी लिएर आफूलाई फाइदा हुने, किन उद्यमीहरू चाहिँ आफ्नो फाइदाको निम्ति काम गर्ने हो, बुझ्नु भएन।
बजेटको कुरा गर्दाखेरि बजेटमा उद्योगपतिहरूको लागि, व्यापारीहरूको लागि के के फेसिलिटी दिनुपर्छ भन्नुहोस् न।
आज तपाईँले अघि कर प्रशासनको कुरा गर्नुभयो, राजस्व तिरेन भनेर कुरा गर्नुभयो। आज राजस्व तिरेन भनेर जुन कुरा तपाईँले गर्नुहुँदाखेरि तपाईँले आज म हेर्नुहोस्, म पूर्व व्यापारी क्षेत्रमा भएको हुनाले म भन्दैछु, राजस्व तिर्ने कुरामा बरु उद्यमी व्यापारीहरूको कन्ट्रिब्युसन बेसी छ, तर यहाँ अरू पेसागत भएका मान्छेहरूको जुन तरिकाको आम्दानी छ, जुन उनीहरूको चाहिँ रवाफ छ, उनीहरूको जुन रहनसहन छ, तिनीहरूले के कर तिरेका छन्?
होइन, राजस्व नतिर्ने उद्योगपति पनि छन् है,
आज तपाईँ एक जिम्मेवारी राष्ट्रवादी पत्रकार भएको नाताले सोध्नुहोस् राष्ट्रियताको कुरामा, सोध्नुहोस् राजस्वको सङ्कलनको कुरामा कसले तिरिरहेको छैन, र त्यसको डेफिनेटली यो क्षेत्रबाट पनि तपाईँलाई व्यापार व्यवसाय उद्योग क्षेत्रहरूबाट पनि राजस्वको चुहावट भएको छ, म छैन भन्दिनँ, क्रमिक रूपले यो बढ्दै गइरहेको छ।
किनभने देशमा राजस्व नतिर्ने उद्योगपतिहरू धेरै छन्।
तर अरू क्षेत्रबाट चाहिँ कुन तरिकाले भइरहेको छ त्यसको निम्ति भन्न सक्नुहुन्छ?
तपाईँलाई म धेरैको नाम दिन सक्छु दिव्यमणि राजभण्डारीजी, धेरैको नाम छ मसँग।
एक हजुर भन्नुहोस्।
उद्योगपति व्यापारीहरूले राजस्व तिर्नै पर्छ, देशलाई ठग्न कसैले पनि पाउँदैन।
तपाईँले प्रष्टसँग भन्नुभयो कसैले पनि ठग्न पाउँदैन, कसैले पनि ठग्न पाउँदैन। हामी तिनजना यहाँ छौँ, हामी तिनजनाले पनि ठग्न पाउँदैन। तपाईँ खालि उद्योग व्यापारीको मात्र किन कुरा गर्नुहुन्छ? कसैले पनि पाउँदैन। पेसागत दृष्टिकोणमा कानुनले, राज्यको कानुन अनुसार जसले चाहिँ कर तिर्नुपर्छ सबैले तिर्नुपर्छ।
मोतीजी, कर सबैले तिर्नुपर्छ, दिव्यजी कुरा आयो, सबैले तिर्नुपर्छ, नेताले पनि तिर्नुपर्छ, व्यापारीले पनि तिर्नुपर्छ, पत्रकारले पनि तिर्नुपर्छ, त्यसमा विमति छैन। तर हाम्रो देशमा किन कर छली हुन्छ भन्नुहोस् त?
कुन देशमा हुँदैन तपाईँ बताउनुहोस् न मलाई, विश्वको कुन देशमा हुँदैन?
बढी नेपालमा हुन्छ। ठ्याक्कै भन्नुहोस् न, आज नेपाली जनतालाई आश्वस्त पार्नुहोस्।
तपाईँ कति देश घुमेर आउनुभएछ भन्नुहोस्, म बताउँछु तपाईँलाई। विश्वको हरेक देशमा करप्सन छ, हामी हरेक देशमा छ, कहाँ हुँदैन?
अमेरिकामा पनि करप्सन छ,
हुन्छ, कम बेसी हुन्छ। अब हामी
नेपालमा जस्तो करप्सन त कहीँ पनि छैन है।
होइन, त्यस्तो नभन्नुहोस् तपाईँ, त्यस्तो नभन्नुहोस् होइन, त्यो डाटा तपाईँसँग नहोला, त्यो डाटा नभएर तपाईँले भन्नुभएको होला।
फेरि
करप्सन सबै देशमा हुन्छ, अलिअलि हुन्छ। के छ अब अहिलेको सरकारले होइन जिरो सहनशीलताको कुरा ल्याएको छ, करप्सन एकदमै निर्मूल पार्ने, तर एकै दिनमा हुँदैन।
नेपालमा धेरै छ,
फेरि म भन्छु रोक्न सकिन्छ, अब 100% रोक्न नसकिएला, तर धेरै हदसम्म यसलाई कन्ट्रोल गर्न सकिन्छ।
रोक्न सकिन्छ करप्सन? धेरै गाह्रो छ मोतीजी।
फर्मुला छ यसको फर्मुला छ, हेर्नुहोस् यसको पनि फर्मुला छ, हरेक चिजको फर्मुला।
तपाईँहरूको पहुँच प्रभाव यति ठुल्ठुला व्यक्तिहरूसँग छ।
तपाईँले एउटा कर छलीको कुरा गर्नुभयो होइन, हरेक चिजको फर्मुला छ। कर छलीको कुरा गर्नुभयो, भन्सारबाट माल आउँदाखेरि कर छली हुन्थ्यो होइन, इन्कम ट्याक्समा कर छली हुन्थ्यो। तपाईँ त्यसको जुन रेट छ नि होइन, त्यो रेटलाई तपाईँ उच्च मूल्याङ्कन गरेर त्यो रेटलाई अति हाई गरिदिनु हो भने कर छली हुन्छ। कुनै एउटा वस्तु तपाईँ इन्डियाबाट या अर्को मुलुकबाट तपाईँ आयात गर्दाखेरि त्यसको यदि एउटा होइन एउटा जुन रेट छ एउटा मिनिमाइज गरेर तपाईँ त्यसको गर्नु भने करछली हुँदैन, कसैले पनि चोरी गरेर ल्याउँदैन त्यो चिज। त्यस्तै किसिमको ट्याक्सको स्ट्रक्चर छ नि, त्यो एउटा स्टेबल स्ट्रक्चर भयो र एउटा हुन्छ।
तर आज मेरो तपाईँलाई आग्रह अनुरोध छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ, हाम्रो देशमा रोकिनुपर्छ।
त्यो रोक्ने
त्यसको लागि उद्योगपति र व्यापारीको पनि महत्त्वपूर्ण जिम्मेवारी हुन्छ, रहन्छ।
होइन, सबैको जिम्मेदारी हो। भ्रष्टाचार
तपाईँले साँच्चीकै कमिसन नदिने हो भने,
त कमिसन लिनेलाई पनि भन्नुभएछ त कमिसन नलिनु भनेर, त्यो पनि भनिराख्नु भएछ।
मैले धेरैलाई भनेको छु, नेताहरूलाई सबैलाई भनेको छु, कमिसन नल्याऊ, काम गर,
त्यो पनि तपाईँले सुन्नुहोस् न एक मिनट ऋषिजी, तपाईँले उद्योगी व्यवसायीहरूको नाम म खोलिदिन सक्छु जसले चाहिँ यो के भन्छ कर छली गर्छ, त तपाईँले यो कुरा किन भन्नु भएन? म त्यस्तो व्यक्तिहरूको नाम पनि खोलिदिन्छु जसले भ्रष्टाचार गर्छ, पैसा लिन्छ, त्यो किन भनिदिनु भएन त?
सबैको नाम म खोलिदिन्छु, भण्डाफोर गर्छु म।
त्यो पनि भन्नु गर्नुहोस् नि। तपाईँको नाम हुन्छ विश्वमा, विश्वमा नाम हुन्छ, तपाईँ भण्डाफोर गर्नु पर्यो। तपाईँ डराउने मान्छे डराउँछ, हामीहरू डराउँदैनौँ, हामीहरूले यो काम गर्दैनौँ, गलत काम गर्दैनौँ, बुझ्नुभयो तपाईँ? अब अर्को कुरा यो
होइन, तपाईँ राम्रो इमान्दार उद्योगपति हुनुहोला, होइन, तपाईँको यो देश बनाउनमा योगदान रहला, तर जति गर्नु पर्थ्यो मोती दुगलले त्यति गर्न सक्नु भएको छैन।
होइन, के गर्न सकेको छैन भन्नुहोस्, म गरिराखेको छु मेरो ठाउँबाट, मैले जति सक्नुहुन्छ।
तपाईँ सत्तारूढ दलको नेता भइसक्नुभयो, अब खोइ त काम भएको,
अनि के काम भइराखेको छ, कहाँ भएको छैन? अहिले इन्भेस्टमेन्ट बोर्ड एकदम एक्टिभ भएको छ, भर्खरै भर्खरै हाम्रो इन्भेस्टमेन्ट समिट सकेको छ। अब वान डोर सिस्टम हाम्रो आइरहेछ होइन, एकद्वार प्रणाली लागू भइरहेछ, तपाईँले यताउता धाउनै पर्दैन। एफडिआईको कुरा आयो, एफडिआईलाई आकर्षित गर्नको लागि तपाईँ देशमा स्टेबिलिटी चाहिन्छ होइन, देशमा झमेला झन्झट केही हुनु हुँदैन, लाइसेन्स आउँदैछ, आइराखेको छ नि, कसरी आएको छ?
तर खोइ त पैसा आएको विदेशबाट, कुन देशले पैसा दिएको छ?
अहिले पनि कमिटमेन्ट भएको छ, खर्बौँको कमिटमेन्ट भएको छ, फेरि आएको छ होइन, प्रतिबद्ध आएको छ, अहिले पनि आइराखेको छ, अझ पनि आउँछ।
प्रतिबद्धता त धेरै पटक भयो, तर लगानी आएको छैन। मोतीजी,
निराश नहुनुहोस् ऋषिजी, यो देश बन्छ, यो देशले बन्नबाट कसैले रोक्न सक्दैन।
कति वर्षभित्रमा बन्छ नेपाल? अब ठ्याक्कै भन्नुहोस् न तपाईँ आज।
अब कति वर्ष भनेको त मैले हेर्नुहोस्, म भविष्यवक्ता होइन र म कुनै ज्योतिषीलाई गएर सोध्नेवाला पनि छैन कति वर्षमा बन्छ होइन। ज्योतिषी हामी सबै हौँ, हामी मिलेर हामी देशलाई बनाउनतिर लागौँ, छिटो बन्छ होइन। हामी एकअर्काको खुट्टा तान्ने काम गऱ्यौँ भने धेरै ढिलो बन्छ, साफ कुरो छ। सबै मिलेर लागौँ, यो देश हाम्रो हो, यो 5 वर्षमा यो देश बनाइदिउँ। यो यदि 2/3 गभर्मेन्ट 2/3 मेजोरिटीमा आएछ भने यसलाई हामी स्वीकार, आत्माबाट स्वीकार गरौँ। आएको छ, जितेर आएको छ, पपुलर भएको थियो, आएको थियो होइन। तर यो 5 वर्षमा
तर सरकारी जग्गा कब्जा गर्नेहरू पनि छन् नि हाम्रो देशमा, तपाईँलाई थाहा छै छैन मोतीजी?
5 वर्षमा त्यो पनि भन्छु, त्यसको जवाब दिन्छु।
भन्नुहोस् त, ठ्याक्कै भन्नुहोस्, अब समय कम छ हामीसँग।
5 वर्षमा यो सरकारले के गरिराखेको छ, सबले सहयोग गर्यो भने छिटो बन्छ, भविष्यवाणी त्यही हो, छिटो बनिहाल्छ। अब रह्यो सरकारी जग्गाको कुराहरू, यो त अब हेर्नुहोस् नि, अब भर्खर एउटा पोइन्ट मिडियाले पाएको छ, राम्रो कुराहरू निकालिरहेछ, यसमा कोही दोषी व्यक्ति पनि होला, तर सरकारले त स्पष्ट रूपमा भनिदिएको छ दोषीलाई छोड्दैनौँ हामी, जोसुकै भए पनि, जुनसुकै पार्टीको भए पनि या बिना पार्टीको भए पनि दोषीलाई सरकारले छोड्नेवाला छैन। यो जग्गा जसले गलत काम गरेको छ, जग्गा सरकारको अधिग्रहणमा जान्छ, सरकारले लिन्छ, त्यो जग्गा छोड्नेवाला छैन। त कहाँ सरकारको कमजोरी देख्नुभयो तपाईँले? सरकारले दिएको त्यो जग्गा।
भण्डारीजी, सरकारको कमी कमजोरी छैन,
भन्नुहोस्, सरकारको धेरै होइन, सरकारको धेरै कमी कमजोरीहरू छन्।
सरकारी जग्गा कब्जा गरिरहेछन् धेरैले, भूमाफियाहरूको कब्जामा हाम्रो देश गइसकेका छ।
सरकारको हेर्नु, सरकार, म ऋषिजी तपाईँलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने, जब यहाँले बोल्ने मौका दिनुहुन्छ, सत्ता पक्षको सांसदलाई जसरी मौका दिनुहोस् त्यो मलाई पनि दिनुहोस् न। तपाईँ बिचबिचमा इन्टरफेयर, तपाईँ बिचबिचमा होइन, बिचबिचमा तपाईँ इन्टरफेयर, अहिले तपाईँले स्लट हेर्नुभयो भने बिचबिचमा तपाईँले इन्टरफेयर कसरी गरिरहनु भएको छ र मौका दिनुभएको छ, तपाईँले सिद्धिसकेपछि देख्नुहुन्छ, जनताले देख्छ।
म दिन्छु, तर हामीसँग समय एकदम कम छ। दिब्यमणि राजभण्डारीजी,
एनिवे, अब तपाईँले आउनुभएको बजेटको कुरा गर्दा, म बजेटमै सङ्ग्रहित कुरा गर्दाखेरि हामी चाहिँ के भन्छौँ भनेदेखि, हामीले दिएका सुझावहरू, संसदमा हामीले दिएको सुझावहरू, हामीले गरेका हेल्दी क्रिटिसिजमहरूलाई आत्मसात गरी सर्वप्रथम यो सरकारले चाहिँ आफ्नो के गरे के गरेन भन्ने कुरा चाहिँ पहिला सुरु एउटा चाहिँ आफ्नो जजमेन्ट गरोस् र पुरानो गर्न नसकेका कुराहरू, जनतासँग बोलेका म्यानिफेस्टोदेखि लिएर जनतासँग बोलेका कुराहरू गर्न नसकेका कुराहरूलाई यो सरकारले चाहिँ एउटा रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटीको कुरा गरोस्। काम गर्ने सक्षम छैनन् भने त्यस्ता मन्त्रीहरू हटाओस्, अरू सक्षम मन्त्रीहरू ल्याओस्। तर जुन भाषा गर्छ, जुन योजना बनाउँछ, जुन नीति गर्छन्, त्यो अनुसारको कार्यान्वयन गर्ने पक्षमा जाओस्। तपाईँलाई म एउटा सिम्पल इक्जाम्पल दिन्छु कि हाम्रो जिडिपी, हाम्रो जुन अहिलेको आर्थिक वृद्धि दर हाम्रो सजिलोसँग 8% पुग्थ्यो, यदि यो सरकारले समयमै ठुल्ठुला राष्ट्रिय गौरवका आयोजनाहरू जुन यो वर्ष सिद्ध्याउँछु भनेर कमिटमेन्ट गरेका आयोजनाहरू थियो, त्यो सिद्ध्याएको भए आउँथ्यो। लाइक इक्जाम्पल अपर तामाकोसी, तपाईँलाई इक्जाम्पल लाइक मेलाम्ची चाहिँ यो सबै कुराहरूमा कार्यान्वयन पक्ष चाहिँ उहाँहरू धेरै कमी, भाषणमा एक से एक वस्ताजहरू, प्लानहरू यो। त्यस कारणले हाम्रो चाहिँ मुख्य कुरा नै के हुन्छ भनेदेखि कार्यान्वयन पक्ष जोड दिनुहोस्, हुन सक्ने कुरा गर्नुहोस् र आफ्ना कमजोरीहरू जुन चिज थियो गर्न नसकेका कुराहरू थियो त्यो सब चिजलाई हटाइदियो भनेदेखि अटोमेटिकल्ली प्रोडक्सन र डेभलपमेन्टको निम्ति सहयोग पुग्छ। एक अर्को चिज हामीले हेर्दाखेरि लगानीको कुरा गरौँ। हेर्नुहोस्, लगानी कुरा गर्दाखेरि स्वदेशी उद्योगपतिहरू, विदेशी लगानीकर्ताहरू, विदेशमा रहेका नेपालका एनआरएनहरू सबैलाई विश्वास बढोस् यहाँ लगानी गर्नको निम्ति।
त्यसो भए विदेशी लगानीकर्ता हाम्रो देशमा अहिले आवश्यक छैन।
विश्वास बढोस्, न न विश्वास बढोस्। तपाईँ सबै होइन होइन होइन, तपाईँलाई विदेशी हेर्नुहोस्, विदेशी लगानी बिना, विदेशी सिप बिना, विदेशी टेक्नोलोजी बिना कुनै देशको पनि तपाईँको विकास भएको देख्न सक्दैन।
नेपालकै उद्योगपति र व्यापारीले लगानी गर्न सक्छन्।
अमेरिकाले पनि आज विदेशी लगानी लैजान्छ।
त्यसो भए नेपालीहरू सक्षम छैनन् आफ्नो देश बनाउन।
आज हेर्नुहोस्, तपाईँलाई भन्छ अमेरिकाले पनि विदेशी लगानी लैजान्छ।
भण्डारीजी, ए तपाईँहरू असक्षम,
आज हेर्नुहोस्, आज यस्तो तरिकाले विकास बढिरहेको देश दुईटा छ, चाइना र इन्डिया, त्यहाँ पनि विदेशी लगानीहरू छ। अहिले भर्खर सामान्य प्रधानमन्त्री जानुभएको छ भियतनाम र क्याम्बोडिया, त्यहाँ पनि विदेशी लगानीहरू छ। तर विदेशी लगानीकर्ताहरूलाई लगानी गर्नको निम्ति वातावरण बनाउन सक्नुपर्छ। हेर्नु, तपाईँलाई भन्छ हाम्रो भूकम्प, हेर्नुहोस् हाम्रो हेर्नुहोस् सुन्नुहोस्, भूकम्प सिद्धिने बित्तिकै नेपाली कङ्ग्रेसको सरकार हुँदा नवीन्द्रराज जोशी उद्योग मन्त्री हुँदाखेरि पनि प्रतिबद्धता धेरै लिएर आएको थियो, होइन?
त्यो वातावरण छ कि छैन आज? ठ्याक्कै भन्नु, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्, हामीसँग समय कम छ। तर आएन पैसा,
तर यो सरकार आइसकेपछि त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्ने पक्षमा भएन र ल्याएन। त्यस कारणले अहिले आएको जुन प्रतिबद्धतालाई पनि कसरी कार्यान्वयन गर्छ भन्ने कुरामा हेर्नु छ।
त्यो हेर्न बाँकी छ।
हेर्नु भएन, हेर्नु बाँकी भएका, हेर्नुहोस् भएका चिजहरूलाई, हेर्नुहोस् भएका चिजहरूलाई जस्तो यो हेर्नुहोस् यो सरकार, हेर्नुहोस् तपाईँलाई यो सरकारले आएको, म तपाईँलाई एउटा हाइड्रो सेक्टरकै कुरा गरौँ।
तर हाम्रो देशमा विकास होस्। आगामी बजेटमा विकास र समृद्धिको लागि, आर्थिक क्रान्तिको लागि एउटा खाका आओस्, कार्यान्वयन होस्। फाइनली है, निष्कर्षमा है,
सेती है, सेती तपाईँको सेती पावर प्रोजेक्टमा यत्रो चाइनिज इन्भेस्टमेन्ट आउँछ भने गर्न सकेन। बुढी गण्डकीको आफ्नै समस्या छ, होइन? यो सब चिजहरूलाई ठुल्ठुलो प्रोजेक्ट्सहरूमा ल्याउन सक्नुको निम्ति एउटा म्यानेजमेन्ट स्किल, एउटा साँच्चीकै भिजन र इम्प्लिमेन्टेसन गर्ने जुन क्षमता यो सरकारमा छैन, त्यस कारणले हामी त्यसको निम्ति घचघचाइरहेको छौँ। क्षमता बढाऊ, देशको विकास गर।
तपाईँहरूले दबाब दिनु, सकारात्मक सोच राख्नुहोस्, देश बनाउनुहोस्। अब ठ्याक्कै मोदीजी फाइनल यो निष्कर्षमा है, अब समय कम छ, ठ्याक्कै मलाई बताउनुहोस्, उद्योगपतिहरूले नेताहरूलाई पैसा दिने कुरा चाहिँ बन्द गर्नुहोस् है।
सुन्नुहोस्, त्योभन्दा पहिले एउटा जवाब दिन्छु कि मैले दाइले अघि भर्खर भन्नुभयो नि, मेरो रेस्पेक्टेड दाइ हुनुहुन्छ, कि पूर्व सरकारले, नेपाली कङ्ग्रेसको सरकारले धेरै परियोजनाहरू ल्यायो र यसले इम्प्लिमेन्ट गरेन। त्यो कुरामा म कदापि स्वीकार गर्दिनँ त्यो कुरा, होइन। नयाँ नयाँ परियोजना पनि आइरहेछ, पुराना परियोजनाहरू पनि चलिराखेका छन् अहिले। अब नवीन्द्र राज जोशी उद्योग मन्त्री हुँदाखेरि उहाँले जुन फरेन इन्भेस्टमेन्टहरूको कमिटमेन्ट ल्याउनु भयो त्यो उहाँको पालोमै सेलाइसकेको थियो। त्यसमा पनि धेरै चाहिँ अहिले यो जीवित गर्ने चाहिँ हाम्रो कोसिस भइराखेको छ। अर्को जुन उहाँले हाम्रो पार्टीको नेकपाको जुन मेनिफेस्टोको कुरा गर्नुभयो, त्यो मेनिफेस्टो भनेको अहिले जुन यो विधेयक आएको छ जसमा आजै छलफल सकेको छ त्यसको रिप्लिका हो त्यो एकदमै त्यसको ट्रु कपी हो।
त्यसमा वाम घोषणापत्र अनुसार बजेट आउँछ,
बजेट आउँछ र काम हुन्छ, काम हुन्छ र देश बन्छ, यसमा कहीँ पनि कुनै पनि शङ्का नराख्नुहोस् तपाईँ, बन्छ, तर सहयोग चाहिँ हामीले गर्नु पर्यो। जस्तो
उद्योगपतिले नेताहरूलाई पैसा दिन छोड्नु पर्यो।
होइन, अहिले मोदीजीले भन्नुभएको दुईटा कुरामा म भन्छु, होइन, उद्योग, होइन, अहिले मोदीजीले भन्नुभएकोलाई मलाई
अब तपाईँ एउटै कुरालाई तपाईँ एउटै कुरा चाहिँ उद्योगपतिले, कुन उद्योगपतिले पैसा दिएको छ त?
होइन, धेरै नेताहरूलाई तपाईँहरू पैसा दिनुहुन्छ,
छ भने तपाईँले फोटो खिच्नु होला नि, तपाईँले देखाउनुहोस् नि कहाँ छ त्यो, देखाउनुहोस्,
होइन
अब नदिनुहोस् है।
प्रमाण दिनुहोस् नि, प्रमाण दिनुहोस् नि।
तपाईँहरू आफै काम गर्नु, देश बनाउनुहोस्।
अरे बाबा तपाईँ खालि बोल्नुहुन्छ, प्रमाण दिनुहोस् नि, कुन उद्योगपतिले दिएको, कहाँ दिएको, नाम किटान गर्नुहोस् नि, किन डराउनुहुन्छ तपाईँ?
होइन, तपाईँले अहिले भन्दा भन्दै होइन, यो लास्टमा पुगे।
गर्नुहोस् नि तपाईँ, किटान गर्नुहोस् नि तपाईँ, ऋषिजी गर्नुहोस् नि तपाईँ। तपाईँ त यार निडर मान्छे हो, तपाईँ त जे पनि बोल्नुहुन्छ, जे पनि गर्नुहुन्छ, तपाईँ त एउटा देशको एउटा भावी कर्णधार पनि हुनुहुन्छ, तपाईँ देशको यत्रो ठुलो एउटा पत्रकार हुनुहुन्छ, राष्ट्रिय होइन अन्तर्राष्ट्रिय स्तरमा तपाईँको नाम छ, तपाईँ खालि बोल्नुहुन्छ, नाम दिनुहोस् नि तपाईँ बाबा, तपाईँको नाम हुन्छ विश्वमा, अमर रहन्छ तपाईँको नाम अमर रहन्छ, तपाईँ नाम त दिनुहोस् नि कुन उद्योगपतिले के गरेको भनेर। खालि भनेर मात्रै हुँदैन, जहिले पनि उद्योगपतिलाई मात्रै टार्गेट नदिनुहोस्, देशको सिचुएसनलाई पनि हेर्नुहोस्, देशको वातावरणलाई पनि हेर्नुहोस्, देशको अवस्था पनि हेर्नुहोस्। हरेक चिजमा तपाईँ खालि उद्योगपतिहरूले गलत गर्यो भनेर भन्न मिल्दैन। उद्योगपतिहरू चोर हुँदैन, कहिले पनि हुँदैन। देश बनाउनमा सबभन्दा ठुलो हात छ भने उद्योगपतिको छ। तपाईँ खुलेर काम गर्न दिनुहोस्। अहिले विश्वका अनेकौँ अनेक देशमा उद्योगपतिहरू, बिजनेस टाइकुनहरूले देशलाई रुल गरिरहेछ, चलाइरहेछ देशलाई, होइन?
त्यो किसिमको भूमिका नेपालको उद्योगपतिले पनि खेलोस्।
खेल्छौँ हामी, खेल्छौँ हामी, खेल्दैछौँ।
मोदीजी, मेरो तपाईँहरूलाई स्यालुट छ, सम्मान छ।
Thank you so much, thank you, thank you.
ठ्याक्कै भन्नुहोस् अब तपाईँको के तर्क छ?
Thank you so much.
होइन, तपाईँलाई अहिले म यहाँ उहाँले हाम्रो मान्य मोदीजीले भन्नुभएको कुरामा एउटा कुरा के हुन्छ भनेदेखि इन्भेस्टमेन्टको कमिटमेन्टको तुरुन्त तुरुन्तै आउने, उहाँले जुन भन्नुभयो नवीनराज जोशीकै पालोमा सेलाइसकेको छ भने ट्रेडिङ भयो भने फटाफट हुने हो, उद्योग लगाउन 1 वर्ष 2 वर्ष 3 वर्ष लाग्छ, त्यस कारणले उहाँ धेरै समय बस्छ। त्यो भन्नुभएको उहाँले भनेको कुरा चाहिँ गलत हो। एक अर्को चिज के भनेदेखि नेकपाको म्यानिफेस्टो, दुईटै पार्टीको म्यानिफेस्टो अनुसार यो सरकारले गत वर्ष नै एउटा आफ्नो नीति तथा कार्यक्रम तथा बजेट ल्यायो। हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात भन्ने हामी नेपालीमा भन्छ। त्यही बेला अनुसार आएको चिज अनुसार के देख्यौँ, त्यो नदेखेको कारणले नै यसपालि हामीले एउटा सकारात्मक दृष्टिकोणले चाहिँ हामीले चाहिँ एउटा क्रिटिसिजम गरेर एउटा चाहिँ हामीले उहाँहरूलाई संशोधन गर्नुहोस् भनेर पनि भन्यौँ नीति तथा कार्यक्रम, त्यो पनि भनेर अहिले विधेयकको कुरा पनि हामीले भन्यौँ।
Healthy क्रिटिसिजमको कुरा गर्नु ठिक छ।
हुन त मन्त्रीजीले भन्नुभयो हामी सबै समेटेर गर्छौँ, हाम्रो चाहना एउटै छ, हर नेपाली जनताको सुखको निम्ति, देशको उन्नतिको निम्ति नेकपाको अहिलेको सरकारले म, मेरो समूह र मेरो पार्टी नबनिकन हाम्रो जनताको निम्ति र हामी नेपालीको निम्ति भनेर काम गर्न सकोस्। हामी सबै
उहाँ चाहिँ देशको ठुलो पार्टी नेपाली कङ्ग्रेस अहिले जुन प्रतिपक्षमा छ उहाँको ठुलो नेता हुनुहुन्छ। म अहिले सत्ता पक्षको पार्टीको एउटा नेता हो। ल आज हामी दुईजना कमिटमेन्ट गरौँ, हामी मिलेर देश बनाउँ।
ल तपाईँहरू मिल्नुहोस्, देश बनाउने कुरा मिल्नुहोस्,
दुईटा ठुलो पार्टीले
हामी सबै
मिल्नुहोस्, सहकार्य गर्नुहोस्, देश बनाऊ,
मिलेर देश बनाऊ। हामी रचनात्मक,
नेपाली कङ्ग्रेस
आर्थिक विकास गरौँ, समृद्धि गरौँ,
सुन्नुहोस्, हामी रचनात्मक विरोध गरौँ होइन, हामी सकारात्मक सोच राखौँ, यो देश बन्छ यो।
सकारात्मक सोच राखेर अगाडि बढौँ।
होइन, नेपाली कङ्ग्रेस
Thank you so much है, आज एउटा सङ्कल्प गरौँ। Thank you so much, thank you so much, thank you so much, thank you so much,
ल र ऋषिजी, यो साथमा तपाईँ पनि आज अबदेखि नि उद्योगपतिहरूलाई गाली दिन बन्द गर्नुहोस्। यदि छ भने सामने ल्याउनुहोस्, को उद्योगपति गलत छ सामने ल्याउनुहोस्।
भन्नु विषय होइन।
thank you so much. नमस्कार, नमस्कार।
नमस्ते।